चाहिँ मल्टिपल तरिकाहरू हुन्छ क्या। एउटा चाहिँ सरी, स्ट्याटिक राउटको यो एउटा भयो। जस्तै यो हाम्रो नेक्स्ट हपलाई युज गरेर गर्ने एउटा भयो होइन। भन्नु म त स्लाइड खोल्छु एकचोटि। र यसको लागि चाहिँ प्र्याक्टिस मजाले गर्नु है, नत्र चाहिँ यो अरूले गरेको देख्दा सजिलो लाग्छ, आफूले गर्दा फेरि फुस्किहाल्छ फेरि कहीँ न कहीँ।
स्ट्याटिक राउट है।
स्ट्याटिक राउट चाहिँ, डाइनामिक राउट चाहिँ इजी छ, त्यो एक ठाउँमा घुटुक एक दुई सबैमा गरेर कन्फिगर गरिदिएपछि एउटा कमान्डले हुन्छ, एक दुईवटा कमान्डले। तर यसमा चाहिँ थोरै ल यहाँनिर हामीले हेऱ्यौँ भने जस्तै
स्ट्याटिक राउट र डाइनामिक राउटको फाइदा के हो?
फाइदा चाहिँ हिजो भनेको थिएँ नि मैले, सबैमा चाहिँ एउटा एउटा गरेर फुल्ली यत्रो चाहिँ कन्फिगरेसन एउटा फाइदा।
लेख्न पर्दैन, त्यो चाहिँ एउटा फाइदा भयो।
अनि यसमा के हुन्छ, इरोर हुने चान्स बढी हुन्छ, ह्युमन इरोर। एक ठाउँमा स्ट्याटिकमा चाहिँ एक ठाउँमा एउटा हान्ने पर्ने ठाउँमा अर्को हानिदियो भने त्यो चाहिँ उडिहाल्छ त्यहाँनिर हो।
स्ट्याटिक एउटा बिर्सिन सकिन्छ।
अनि अर्को भनेको चाहिँ बेस्ट चाहिँ प्रायोरिटी यसमा स्ट्याटिक राउटलाई पनि दिन्छ। यदि तपाईँको डिभाइसमा डाइनामिक राउट नै छ, स्ट्याटिक राउट पनि कन्फिगर छ भने most of the priority static राउटमा आउँछ है। अब यहाँनिर त्यो पनि मैले एकछिनमा भन्छु तपाईँहरूलाई। जस्तै यहाँनिर हामीले यसरी पनि कन्फिगर गर्न सक्छौँ हो। र अर्को भनेको चाहिँ हामीले डिफल्ट राउट होइन, यसमा रहन्छ कि चाहिँ ल ठिक छ, छैन भने पनि पहिला थोरै अरू एउटा कुरा हेरौँ। जस्तै यहाँनिर एउटा एडमिनिस्ट्रेटिभ डिस्टेन्स भन्ने हुन्छ है, एडी भ्यालु भन्ने हो। यो एडी भ्यालुको आधारमा के हुन्छ, हाम्रो राउटलाई चाहिँ कुनलाई बढी प्रायोरिटी दिने भन्ने कुरा आउँछ, बुझ्नुभयो नि। जस्तै यहाँनिर के छ, कनेक्टेड इन्टरफेसको कति छ, 0 छ हो। यदि कुनै पनि डेस्टिनेसन नेटवर्कमा जानुपर्ने छ, त्यो इन्टरफेस चाहिँ के छ, नेटवर्क चाहिँ फिजिकल्ली कनेक्टेड छ भने त्यसको फर्स्ट प्रायोरिटी आउँछ, बुझ्नुभयो। र त्यसपछिको दोस्रो प्रायोरिटी आउने भनेको स्ट्याटिक राउट।
स्ट्याटिक राउट।
यसपछि प्रत्येक डाइनामिक राउटिङ प्रोटोकलको चाहिँ आफ्नै के हुन्छ त भन्दा एउटा एडी भ्यालु हुन्छ।
यो
यो जसको एडी भ्यालु कम छ, मानौ एउटा राउटरमा तपाईँले यो सबै कन्फिगर गर्नुभएको रहेछ हो भने फर्स्ट प्रायोरिटी यसलाई दिन्छ, दोस्रो यसलाई, तेस्रो यसलाई गर्दै गर्दै जान्छ है, बुझ्नुभयो। जस्तै एउटा राउटर छ, मैले यो राउटरमा चाहिँ ओएसपिएफ पनि कन्फिगर गरेँ, रिप पनि गरेँ, सबै गरेँ। अब पाथ सेलेक्सन गर्दा कुनले भनेको बाटोलाई रोज्ने त भन्दा उसको जुन यो एडमिनिस्ट्रेटिभ डिस्टेन्स भ्यालु जुन छ नि, जसको कम छ उसलाई चाहिँ उसले बढी प्रायोरिटी दिन्छ है, बुझ्नुभयो।
के छ
जस्तै एडी भ्यालु भनेको जस्तै मैले हिजो तपाईँलाई यहाँ सो आइपी राउट गर्दा देखाएको थिएँ नि एउटा 1 र 0 भनेर।
हेरिहाल्यो भने।
जस्तै यहाँनिर कता कता गयो, हामीले यहाँ डिफल्ट राउटै गरेर आएनौँ है, त्यो भएर देखाएन यहाँ। हामीले यो यसमा चाहिँ देखाउँदैन है यहाँ एडी भ्यालु। जस्तै यहाँ 2को आयो कि हामीले इन्जेक्ट गरेको थियौँ नि त, यसमा एडमिनिस्ट्रेटिभ भ्यालु देखाउँदैन। जस्तै हामीले यहाँ स्ट्याटिक राउट गऱ्यौँ भने, जस्तै मैले यसमा गएर भिडियो रेकर्डिङ गरौँ, रेकर्डिङ ए भइसक्यो रहेछ है। ल अब यहाँ चाहिँ हामीले हेऱ्यौँ भने जस्तै मैले यसमा के गर्नु पऱ्यो, स्ट्याटिक राउट मैले इन्जेक्ट गरेँ है। यसको लागि चाहिँ मैले 0 कुन छ राउटर 0 भने यही नै रहेछ। ल आइपी राउट गरेँ कुन नेटवर्कको लागि, 2.2.2.0 को लागि 255.255.255.0। नेक्स्ट हप आइपी मैले 1.1.1.2 दिएँ। ल यति हो। अब इन गरेर सो आइपी राउट गरेँ भने मैले यहाँनिर के छ त भन्दा यसको एडमिनिस्ट्रेटिभ डिस्टेन्स भ्यालु कति छ यहाँनिर, यो चाहिँ मेट्रिक हो, यो चाहिँ 1 भनेर आउँछ है। जस्तै हाम्रो जस्तै यो चाहिँ यसमा 0 नै हुन्छ है। यो म्याट्रिक चाहिँ हामीले पछि युज गर्छौँ, यो डाइनामिक राउटिङ प्रोटोकलमा बढी युज हुन्छ। यसमा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो त भन्दा जस्तै यहाँनिरबाट जब हामीले स्ट्याटिक राउट कन्फिगर गर्छौँ त्यो टाइममा चाहिँ नेक्स्ट हप कुन हुन्छ भन्ने कुरा चाहिँ ठ्याक्कै क्लियर चाहिँ हुनुपर्छ है, बुझ्नुभयो नि। अब हामीले यसमा अहिलेको केसमा यसको यहाँनिर मेट्रिक्स कति कति आएको छ, 0 आएको छ हो। मेट्रिक्स भने जस्तै 1 चाहिँ डिफल्ट राउटको लागि, जस्तै हामीले यहाँनिर हेऱ्यौँ भने कनेक्टेड इन्टरफेसको लागि कति हुन्छ, 0 छ हो। त तपाईँको यसको एडी भ्यालु कति छ, कनेक्टेड इन्टरफेस छ भने सधैँ के हुन्छ, 0 हुन्छ। र स्ट्याटिक राउट छ भने कति हुन्छ, 1 हुन्छ हो।
यहाँनिर कति देखायो? स्ट्याटिक राउट भएको कारणले गर्दा यो वान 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 देखाइरहेको छ हो। अब यहाँनिर यसको चाहिँ यो चाहिँ मेट्रिक भ्यालु भने हो कि यो भ्यालु चाहिँ के हुन्छ त भने जस्तै अहिले मैले एकछिन तपाईँहरूलाई देखाउँछु। एउटा फ्लोटिङ स्ट्याटिक राउट भन्ने हुन्छ। फ्लोटिङ स्ट्याटिक राउट हामीले कुन केसमा युज गरिन्छ त भन्दा कुन पाथलाई चाहिँ हामीले बढी प्रायोरिटी दिने, बुझ्नुभयो? जस्तै हामीले बढी प्रायोरिटी चाहिँ माथिकोलाई दिनु पर्यो भने चाहिँ हामीले के गरिन्छ त भन्दा यहाँनिर एडी भ्यालु चाहिँ हामीले उसको कम दिन्छ, सरी हामीले मेट्रिक भ्यालु हामी यसरी दिन मिल्छ।
उसको कम दिन्छ।
यो चाहिँ कसरी दिन मिल्छ त भन्दा अघि हामीले जुन आइपी राउट भन्ने कमान्ड हानेको थियौँ नि हो, यसपछि चाहिँ तपाईँले यहाँनिर वाट गर्नुभयो भने distance metric for this route 1देखि 255सम्मको भ्यालु दिन सकिन्छ हो।
आइपी।
र यो भ्यालु चाहिँ जसको कम छ त्यसलाई बस बेस्ट प्रायोरिटी, बेस्ट चाहिँ उसले पाथ सेलेक्सन गर्छ है, बुझ्नुभयो नि? जस्तै तपाईँको यहाँनिर स्ट्याटिक राउट कन्फिगर गर्नुभयो, यो पाथलाई बेस्ट बनाउनु पऱ्यो भने तपाईँले यहाँनिर गएर यो कमान्ड हान्ने बेलामा के गर्नुहुन्छ, किनकि यो डेस्टिनेसनमा जान त मल्टिपल पाथ हुन्छ नि। जस्तै यहाँनिरबाट यसको लागि गरियो भने एउटा पाथ हाम्रो यहाँनिर जान्छ, एउटा पाथ हाम्रो बिचबाट जान्छ, अर्को पाथ माथिबाट जान्छ हो।
एउटा तल।
अब चाहिँ हामीले के गर्नु पर्यो, यो मेट्रिकलाई चाहिँ म्यानिपुलेट गरेर हो, यो मेट्रिकलाई चाहिँ म्यानिपुलेट गरेर यसमा चाहिँ हामीले 0 नै राख्छौँ, यसमा 1 राख्छौँ, यसमा 2 राख्यौँ भने फर्स्ट प्रायोरिटी माथिको भयो।
त्यहाँबाट यता यो पारेको छ नि।
हजुर।
उता आयो, त्यसमा 0 राख्नु भयो, यता 1 छ।
यो सबैमा राख्नु पर्यो यो चाहिँ।
दुईतिरै राख्नु पर्यो।
यो चाहिँ हामीले यहाँनिर चाहिँ राख्यौँ, यहाँबाट जाँदाखेरि चाहिँ त्यसरी गयो।
हो।
अब फर्किँदाखेरि के हुनसक्छ, यसबाट चाहिँ हामीले राखिएको छैन भने चाहिँ यो अर्को बाटोबाट चाहिँ जान सक्छ है फेरि, किनकि यता फर्केपछि के हुन्छ, सोर्स र डेस्टिनेसन एड्रेस चेन्ज हुन्छ।
त्यहाँ आउँदैन।
यहाँबाट तपाईँको डेस्टिनेसन यो हो नि त, भने यहाँबाट डेस्टिनेसन के हो, यो हो नि त।
अब यता
तपाईँले यसको लागि यहाँबाट पनि यसमा पनि राख्नु पर्यो, यसमा पनि राख्नु पर्यो। त्यसलाई भन्छ फ्लोटिङ स्ट्याटिक राउट भनेर भन्छ है, फ्लोटिङ स्ट्याटिक राउट हो। ल
दुईतिर राख्यो भने।
अब चाहिँ हामीले यसलाई चाहिँ तपाईँहरूले कसरी बुझ्नु त भने जस्तै फ्लोटिङ स्ट्याटिक राउट भन्ने छ, स्ट्याटिक राउट यो भयो, डिफल्ट राउट आएको छैन, लास्ट अन्तिममा छ होला।
यो के हो?
फ्लोटिङ स्ट्याटिक राउट भनेको के हो त भन्दा floating static route is a type of static route that is configured with the higher administrative distance than the primary route, making act as a backup route.
Administration distance that
कुनै कुनै राउटलाई चाहिँ हामीले ब्याकअप बनाउनु पर्यो, कुनैलाई प्राइमेरी गर्नु पर्यो भने त्यो टाइममा चाहिँ हामीले यो मेट्रिक भ्यालुको आधारमा चाहिँ गर्न सक्छौँ है। जस्तो कि यहाँनिर म गएँ, यसमा गरेर हेरौँ है। जस्तै फेरि हिजोको कन्फिगरेसन छैन, प्रत्येकमा फेरि गर्नुपर्छ। ल ठिकै छ कि भएन। पहिला गएर एउटा राउट चाहिँ हटाइदिउँ है यसको। यो चाहिँ हामीले यहाँनिर do so run. अब हेर्नु है, हामीले कुनै पनि पहिले अहिले गरेको कन्फिगरेसन हेर्नु पऱ्यो भने हाम्रो कहाँ हुन्छ, त्यो रनिङ कन्फिगरेसनमा हुन्छ हो। तर रनिङ कन्फिगरेसनमा हामीले हान्दा के आउँछ, सबै आउँछ होइन, तर फिल्टर गरेर हेर्नु पऱ्यो हामीले, त्यहाँनिरबाट फिल्टर गरेर सर्टेन इन्फर्मेसन पनि मात्र हेर्नु पऱ्यो भने त्यो टाइममा चाहिँ हामीले के गर्ने भन्दा यति हान्ने हो, do so run गर्ने हो। अनि यसपछि चाहिँ एउटा पाइपवाला कमान्ड दिने, यसलाई पाइप भन्छ है, बुझ्नुभयो नि। अनि यसपछि स्पेस दिने, स्पेस दिनुपर्छ है, यहाँ स्पेस छैन भने चाहिँ काम गर्दैन। यो गरेर मैले सेक्सन गर्छु हो, आइपी राउट गरेँ मैले हो। यो गरेँ भने यति मात्र देखाएको थिएँ। सो रनिङ कन्फिग गरेको भए के आउँथ्यो है, सबै आउँथ्यो।
सबै आउँछ।
यहाँ मध्येबाट मलाई भाइ तैँले यति मात्र देखाइ भने है।
आइपी
अब मैले यसबाट चाहिँ मानौँ यसलाई मैले हटाउनु पर्ने छ हो, के गर्छु मैले यसलाई कपी गर्छु, यहाँ गएर मैले नो गरेर राइट क्लिक गरेर पेस्ट गर्यो। फेरि मैले अघिको हट्यो ती, बुझ्नुभयो? यसरी चाहिँ हामीले हटाउन सकिन्छ है। ल यो फ्लोटिङ स्ट्याटिक राउटमा चाहिँ ल ठिक छ। हिजोकोमा क्लियर छ सबैजनालाई? हिजोको चाहिँ बुझ्नुभयो कि भएन? स्ट्याटिक राउट हिजोको क्लियर छ कि छैन? छैन तपाईँलाई?
मलाई त दुईटा राउटर बिचको मैले गर्न सकिहालेँ, तर यस्तो खाले रिङ बनाएर गर्न खोज्दाखेरि त्यही होपमा कन्फ्युज भइहाल्यो।
होइन, होपमा चाहिँ यस्तो हो, होपमा चाहिँ मैले अघि नै भने नि, होप भनेको के हो त भन्दा यसबाट फिजिकल्ली कनेक्टेड पारिको। तर यसमा चाहिँ एउटा अर्को पनि ट्रिक युज गर्न मिल्छ है, त्यो चाहिँ एउटा एडभान्स स्किल हो है। त्यही पनि अब तपाईँले बुझ्न सक्नुहुन्छ भने चाहिँ मैले भनिदिन्छु। यसलाई चाहिँ तपाईँले यहाँनिरबाट सुन्नु है, म बिस्तारै भन्छु। यसबाट यो नेटवर्कको लागि तपाईँले नेक्स्ट हप यही राख्नुपर्छ भन्ने छैन है। तपाईँले के पनि राख्न सक्नुहुन्छ, यो पनि राख्न सक्नुहुन्छ,
यो के सिधै दिइराख्दैन पाइन्छ।
सिधै यो राख्न पनि सक्नुहुन्छ। तर यसको लागि फेरि अर्को राउट पनि हाल्नुपर्ने हुन्छ कि फेरि।
अर्को राउट।
यसको लागि सक्यो।
अनि यहाँसम्म त पुग्न सक्नु पऱ्यो नि त यो फेरि, बुझ्नु भएन? बुझ्नु भएन है। कस्तो त भने कहाँ गयो पेन? अहिले हामीले के गरेको थियौँ, हेर भाइ त यो नेटवर्कमा जानु पऱ्यो भने त बाटो यो पल्लो बाटो पल्लो घरको थ्रुबाट जा भनेर भनिरहेको थियौँ हो।
एउटा राउट बाटो खोज
अब चाहिँ हामीले के, त्यसमा चाहिँ मैले के भन्न खोजेको त भने, जस्तै त यसमा जाँदाखेरि यो घरको बाटो होइन कि त यहाँको थ्रुबाट जा भनेर भनिदिएँ मैले हो।
सिधै जा।
तर यहाँको कसरी जाने त्यो पनि त भन्नु पऱ्यो नि फेरि, त्यहाँ त पुग्नु पऱ्यो नि।
त्यहाँ चाहिँ पुग्नु पऱ्यो नि।
अब त्यसको लागि फेरि अर्को राउट के गर्नु पऱ्यो हामीले, यहाँबाट यो नेटवर्कको लागि अर्को राउट पनि राखिदिनु पऱ्यो कि, बुझ्नु भएन? ल म गरेर देखाउँछु है,
अर्को राउन्ड पनि राख्नु
गर्नु है, म गरेर देखाउँछु तपाईँहरूलाई। जस्तो कि यो चाहिँ अलि एडभान्स कुरा हो, यसलाई बुझ्न चाहिँ कोसिस गर्नु होला ल। यसलाई पनि मैले हटाइदिन्छु है। यो 1.1. कुनको लागि हो यो? ल टूको लागि ठिकै छ है। ल
टुको लागि।
ल टूको लागि पनि मैले हटाइदिन्छु, यो पनि फ्रेसै गरौँ। कपी मैले नो लेखेँ हो, पेस्ट गरेँ हो, हुन्छ है।
3 बजे।
ल अहिलेको कमान्ड हेरौँ, यहाँनिर छ त छैन है, खाली छ। अब के गर्छु हेर्नु है, आइपी राउट हो कति 192.168.2.0 हो, यति त बुझ्नुभयो होइन। अब चाहिँ यसको हामीले के दिन्छौँ, सबनेट मास्क दिन्छौँ हो।
सबनेट।
यति पनि क्लियर छ, छ छ। अब चाहिँ मैले के गर्छु त भन्दा पहिला यसलाई के भन्छु, हेर भाइ त यहाँ जानु पर्यो भने यो नेटवर्कको नेक्स्ट हप पनि त हो नि त यो, यसलाई पनि मान्न सकिन्छ है हामीले। कुनको थ्रुबाट 2.2.2.2 भनेर मैले के दिएँ, यसको यो इन्टरफेसको आइपी दिएँ। तर यो मैले दिएँ हो, यसरी दिएँ। तर हामीले अहिले गएर आइपी राउट मैले गरेर यसमा हेऱ्यो भने हेर्नु है, हेर्नु समस्या के आयो त भन्दा
टु होइन।
जेरो एरोको चाहिँ यहाँनिर अहिले राउटै यसमा देखाउँदैन।
देखाएको
किन देखाउँदैन त भन्दा यसलाई अहिलेसम्म के थाहा छैन त भन्दा यो दुईमा कसरी जाने भन्ने पनि थाहा छैन कि।
कहाँ जाने?
तपाईँलाई यहाँबाट कलङ्की जानु भनेर मैले भने, कताबाट कालीमाटी हुँदै जानु भने मैले, तर कालीमाटी कसरी जाने भन्ने त थाहा हुनु पऱ्यो नि त पहिला, बुझ्नुभयो? मैले चाहिँ त तपाईँलाई कलङ्की जानु कालीमाटी भएर भनेर भने, कतिपय केसमा त्यस्तो हुन्छ नि, तर कालीमाटी कसरी पुग्ने नै थाहा भएन कि यसलाई अहिले। यसलाई मैले भने यसको थ्रुबाट जा भाइ भनेर भने मैले, तर यहाँ कसरी पुग्ने भन्ने यसलाई थाहा छैन। त्यो थाहा नभएको कारणले गर्दा उसले यहाँनिर त्यो राउट नै देखाएन। अब हेर्नु है, मैले यसमा के गर्छु, कन्फिगर टर्मिनल आइपी राउट कतिको दिन्छु। अब त्यहाँ पनि कालीमाटी कसरी पुग्ने त्यो पनि त भन्नु पऱ्यो नि, बुझ्नुभयो? 2.2.2.0 255.255.255.0 हो, कति 1.1.1.2 1.2 यसको यहाँ पुग्नको लागि त यो हो नि त, बुझ्नुभयो? ए आइपी राउटर पो हानिन्छ, राउटर हानिराखेको भयो। अब चाहिँ हामीले सो आइपी राउट गरेर हेरौँ है, अब चाहिँ के आउँछ, सो आइपी राउट आयो है, यो पनि आयो हाम्रो, यो पनि आयो। अब पहिला के हुन्छ, यो पहिला कालीमाटी पुग्छ, यहाँ पुग्छ है कालीमाटी। कालीमाटी पुगेपछि बल्ल कालीमाटीको थ्रुबाट यो के हुन्छ है, पहिला यहाँबाट भिया 1.1.2बाट 2.2.0मा पुग्छ, 2.2.0बाट बल्ल कहाँ पुग्छ, 2.0मा पुग्छ, 192.168.2.0। बुझ्नुभयो कि अलि गाह्रो भयो? अब यहाँबाट पिङ गरेर हेरौँ है, Ping 192.168.2.2.1 गेटवेमा गर्ने आयो। अब जान सक्यो। यो के भयो, एकतर्फी मात्र गयो है, उताबाट फर्किँदाखेरि त थाहा छैन फेरि उसलाई, बुझ्नुभयो नि। अनि बिचमा पनि हामीले कन्फिगर बिचको राउटरमा पनि कन्फिगर गरेको छैन है, त्यो भएर यो देखाएको।
कहाँबाट आउने फेरि थाहा छैन।
थाहा छैन कि उसलाई, जान त गयो, रुखमा चढ्यो बिचरा, तर झर्ने कसरी थाहा भएन। फेरि झर्ने भने त सिकाउनु पऱ्यो नि।
फर्किने पनि त्यही गर्ने हो।
फर्किनको लागि पनि त्यो केही नै गर्दा हुन्छ।
ऊ त्यो अर्को
जुन हामीले हिजो गरेको थियौँ नि, हिजो घरबाट पढ्दा अलि ध्यान भएन क्या तपाईँको, यसो गर्नु है। ल म फेरि फेरि गरिदिन्छु एकचोटि ध्यानपूर्वक। यो किन मैले तपाईँलाई यसमा बढी फोकस गरेको त भन्दा स्ट्याटिक राउट बुझ्नु भनेको के हो, यो हाम्रो राउटिङ टेबल बुझ्नु हो, बुझ्नुभयो। जस्तै तपाईँलाई मैले अहिले ओएसपिएफको चाहिँ कन्फिगर गरेको कुनै एउटा टोपोलोजी देखाएर राउटिङ टेबल देखाउनु भयो भने तपाईँहरूले त्यहाँ तिरिमिरी झैँ हुन्छ, बुझ्दैन केही पनि। किन बुझ्दैन भन्दा पहिला फाउन्डेसन यो हो कि साइकल चलाउन जानेको मान्छेले स्कुटर छिटै सिक्छ। स्ट्याटिक भनेको के हो, साइकल हो, बुझ्नुभयो। मैले फेरि एकचोटि गरिदिन्छु होइन, अघि गरेको कन्फिगरेसन पनि सबै मैले हटाइदिन्छु। त्यो एडभान्सवाला हो। अब त तपाईँहरूले त्यसलाई चाहिँ बुझ्नुभयो भने पनि ठिकै छ, बुझ्नु भएन भने पनि त्यसलाई त्यति do show run section SEC है, सेक्सन आइपी राउट I दुईवटा राउट हालेका थियौँ हामीले होइन, यसलाई मैले कपी गर्छु। हट्यो हट्यो है, फेरि कमान्ड हानौँ, हट्यो हट्यो, केही पनि छैन। अब पहिला यसको प्रोसेस बुझौँ, यो कमान्ड घोकेर हुँदैन, पहिला प्रोसेस बुझ्ने है। अब मानव एउटा यहाँनिर एउटा कमिला बसेको रहेछ, कमिला छ है। अब त्यो कमिलालाई चाहिँ जानुपर्ने छ कहाँ, यहाँनिर छ, यो यहाँभन्दा नि यहाँभित्र जानुपर्ने छ हो।
सर्भरमा जानु
यहाँ जानको लागि बाटो कतिवटा छ, तिनवटा बाटो छ हो, तिनवटा बाटो छ।
हुन्छ।
अब चाहिँ हामीले उसलाई के भनिदिनु पर्यो, हेर भाइ त पहिला उसलाई चाहिँ के भन्नु पर्यो, यहाँसम्मको बाटो उसलाई थाहा छ, यहाँसम्म बाटो किन त भन्दा यो फिजिकल्ली कनेक्टेड छ नि त हो, त्यहाँसम्म सिधै जान्छ, पिङ गऱ्यो भने यहाँबाट रिप्लाई आउँछ, बुझ्नुभयो।
त्यहाँ सिधै जाऊ।
अब उसलाई हामीले के भन्ने त भन्दा यहाँ जानुभन्दा पहिला पहिला यो बाटो भनिदिनु पर्यो, यहाँ जानको लागि पनि यही बाटो गइस् भने त यहाँ जान सक्छस् है भन्नु पर्यो, बुझ्नुभयो। अनि त यहाँ जान आउनको लागि पनि त यही बाटो भएर गइस् भने त यहाँ पुग्न सक्छस् है भन्नु पर्यो।
उही
अब तपाईँले मिस्टेक के हुन्छ भने हामीले यो कन्फिगर गर्न भुल्यौँ भने पनि यहाँनिर पिङ हुँदैन। किन किन त भन्दा प्याकेट यहाँनिरबाट यसको डेस्टिनेसन चाहिँ यो नेटवर्कको बारेमा उसलाई थाहा नै छैन भने के गर्दैन, फरवार्डिङै गर्दैन, त्यहाँनिर ड्रप गरिदिन्छ। यो जाने पाथ उसलाई प्रत्येक पाथको बारेमा थाहा हुनु पर्यो के।
त्यसलाई यहीँ भन्ने कि त्यहीँ तयार गर।
यहीँ भन्ने, यहाँनिर पहिला के भन्ने, पहिला एउटा यो राउट दिने, 2.2.0मा जानु पर्यो भने त कहाँबाट जा, 1.1.2बाट जा।
1.1.1।
अनि फेरि के भन्नु पर्यो, 192.168.2.0मा जानु पर्यो भने फेरि यही बाटो भएर जा भन्नु पर्यो के, बुझ्नुभयो। ल अब यो ल्याब गरेपछि बल्ल क्लियर हुन्छ है, यसमा चाहिँ तपाईँहरूको ल्याबै गर्नु छैन भने चाहिँ कन्फ्युजनै हुन्छ फेरि। ल म त्यही पनि तपाईँहरूलाई अब फेरि एकचोटि भनिदिन्छु। आइपी राउट हो। ल यहाँनिर ध्यान दिएर हेर्नु। अब पहिला डेस्टिनेसन हालिन्छ। जस्तो तपाईँले सुरुमा कन्फ्युजन भयो भने यहाँ गएर वाट हान्ने हो, के I destination prefix, बुझ्नुभयो। डेस्टिनेसन नेटवर्क भनेको कुन हो, पहिला हामीले यहाँ पुग्नु पऱ्यो नि त, स्टेप बाई स्टेप भएर जाने हो नि त, एकैचोटि कलङ्की पुग्ने त होइन नि। पहिला मान्छे के हुन्छ, यहाँनिरबाट चाहिँ थापाथली पुग्छ, थापाथलीबाट चाहिँ उता त्रिपुरेश्वर पुग्छ, त्यहाँबाट हुँदै हुँदै काली हालीमाटी हुँदै कलङ्की पुग्ने हो नि त हो। यसको लागि चाहिँ पहिला हामीले के भयो भन्नु पऱ्यो, यो बिचको बाटो थाहा हुनु पऱ्यो नि, बिचको बाटो कुनको थाहा हुनु भन्नु पऱ्यो। पहिला टूको नेटवर्क हो, टूको नेटवर्कमा जानु पऱ्यो भने भाइ हेर त कताबाट जा त भन्दा 1.1.1.2बाट जा, बुझ्नुभयो। एउटा बाटो यो भयो। अब कलङ्की जानको लागि एउटा मात्र बाटो छ त, छैन। एउटा अर्को हाम्रो यता तपाईँको अफिसतिर पनि जान मिल्छ होइन। त्यसको लागि फेरि हाम्रो आइपी आरओयुटी राउट कति त भन्दा यहाँनिरको लागि है। अब चाहिँ किनकि यहाँ बिचमा केही छ त अरू, यसमा पो दुईवटा राउटर थियो, यहाँ बिचमा राउटर छैन। कतिको लागि 192.168.2.0 को लागि है, 255.255.255.0 है। कति 5 5 5 5.5.5.2, यो बाटो भएर पनि त्यहाँ जान सक्छ। आइपी राउट 192 यसैमा उहाँ जानको लागि माथिको पनि छ है, 1.1.1.2बाट पनि जान सक्छ नि त। यहाँबाट यहाँ पुग्यो, अनि यहाँबाट नि त कनेक्टेड छैन त है, बुझ्नुभयो? त्यहाँ पनि जान सक्छ। अर्को पनि छ 4.4.2बाट पनि जान सक्छ है, तलको हो। 4.4.2 भनेको यो के, यो बाटो भएर पनि जान सक्छ। भयो कि भएन? आइपी राउट यो त भइहाल्यो। यहाँनिर 2.0मा चाहिँ जानुको लागि के छ त भन्दा अब यहाँनिर हामीले अर्को पनि राख्नुपर्ने हुन्छ, यो 3को पनि भन्नु पऱ्यो फेरि यसलाई।
थ्रीलाई पनि भन्नु,
हो 3को पनि भन्नु, 3 त बिचको त थाहा छैन नि त उसलाई हो। यहाँनिर हामीले 3 पनि कुन 2को त भन्यौँ त यहाँनिर, ए फर्स्टै भनेको थिएँ
टू पनि भन्नु पऱ्यो है। ए टु डट
हामीले उसलाई 3को पनि भन्नु पऱ्यो है। 3.3.0 255.255.255.0 4.4.2 भयो, बुझ्नुभयो? फेरि म यसमा जान्छु। अब यसमा चाहिँ तपाईँहरूको के हुन्छ त भने अब प्र्याक्टिस गर्नु होला, नत्र चाहिँ यो बुझिँदैन हेर्नु साथी हो, नत्र चाहिँ यो त्यही 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो हुन्छ। झन् त मैले अघि गरेको जस्तो चाहिँ त्यो गर्न ट्राई नगर्नु होला, पहिला यो बुझेर बल्ल त्यसमा जानु होला, नत्र फेरि। ल अब हामी कहाँ गयौँ? R2मा गयौँ, यहाँ गयौँ हो। अब यसबाट चाहिँ तपाईँले फुल मेस गर्नुपर्ने छ टोपोलोजी भनेको यसलाई सबैसँग चाहिँ कनेक्सन गर्नुपर्ने छ भने सबैको राउट इन्जेक्ट गर्नु पऱ्यो है। जस्तै 5.5.0मा जानको लागि कताबाट जान सक्छ?
5.5 त्यो वानबाट टूबाट पनि जान सक्छ,
1बाट पनि जान सक्छ, 2बाट पनि जान सक्छ। यो कन्फिगर गरिदिने।
फोरबाट पनि जान्छ, थ्रीबाट पनि जान्छ,
जस्तै 3.3.2मा जानु पऱ्यो भने पनि यहाँबाट यसको लागि पनि यो बाटो पनि जान सक्छ, यो बाटो पनि जान सक्छ, त्यो पनि कन्फिगर गरिदिनु चाहनुहुन्छ भने फुल मेस गर्नु पऱ्यो कि सबैको सबैमातिर राउन्ड गर्नु पऱ्यो, घुमाउनु पऱ्यो।
4.4 सबै गर्नु पुरै हो, सबै घुमाउनु पर्यो।
त्यो चाहिँ अलिक कम्प्लिकेटेड हुन्छ, अलिक त्यतातिर नजाऊँ। अहिले चाहिँ हाम्रो यसको मेन टास्क के हो त भन्दा यो यहाँबाट यहाँ चाहिँ यहाँबाट चाहिँ त्यहाँ रिचेबिलिटी हुनु पऱ्यो है, त्यति मात्र हुनु पऱ्यो, नत्र तपाईँलाई फेरि त्यहीँबाट ज्वरो आउँछ फेरि।
हामीलाई त्यहाँबाट प्याकेट बनाएर गर्नु त्यति हो।
अब
सबै घुमाउँदा घुमाउँदै फेरि लुप भएर भइहाल्छ।
आफै घुमिन्छ हो। 2.2.2.2 होइन, त्यो गरी अर्को आइपी राउट 2.168.1.0 भयो। यति क्लियर छ? ल यति क्लियर छ भने यसलाई पनि गरिदिउँ अनि त्यसलाई गरौँला। स्ट्याटिक राउट चाहिँ मान्छेले त्यति उ गर्दैनन्, यसलाई चाहिँ के भन्छ डेप्थमा चाहिँ गर्न खोज्दैनन् होइन, तर यो चाहिँ बुझिएन भने राउटिङको फाउन्डेसन नै यही नै हो कि। जस्तै त्यो मैले अघि भने जस्तै साइकल चलाउन सिक्यो भने यसको एक्सलेटर सिक्न धेरै टाइम लाग्दैन नि त, तर साइकलै जाने छैन भने ब्यालेन्स गरेर नै जान्दैन उसले, यसमा पनि त्यस्तै हुन्छ है। अब हाम्रो यहाँनिरबाट 192.168.1.0मा जानु पऱ्यो भने 255.255.255.0 हो, 184.4.1 है।
4.4.4 4.1 त्यहाँबाट 4.4मा जानु, 4.4 4.4 5 2 5
अब 2को लागि जानु पऱ्यो भने अब आइपी राउट यो चाहिँ बेस्ट भनेको चाहिँ कपीमा चाहिँ नक्सा बनाउने, यस्तै यो टोपोलोजी बनाउने, अनि कहाँ 3 5 3
5 5 5 5 5। ए पहिला थ्री भन्नु पऱ्यो।
5 कहाँ किन फेरि त्यो बाटो भन्नु कुनमा छ? हामी त यहाँ छ नि त अहिले, यसमा होइन नि।
अँ।
यसमा राउट अनि फोरमा हो नि त, 3.3.3.
त्यसमा ए राउटर टूमा हो। थ्रीमा नि जा।
यहाँनिर जान्छ, सकियो, बुझ्नुभयो?
सकियो। यति एउटा मात्रै गर्नु पऱ्यो, अब माथि एउटा पनि गर्नु पऱ्यो।
अब यसमा यो यसमा छ है, योमा मात्रै छ, यसमा भइसक्यो माथिकोमा।
यसमा गरेर त्यसलाई पनि भन्नु पऱ्यो, कताबाट आउँछ, कता कताबाट आउँछ, कता पठाउनु।
1 route 0 1 2 4 भन्ने कुन हो? यही नै हो।
हो।
अर्को नि आएको थियो राउटर 0 भन्ने कुन हो? यो भइसकेको रहेछ, यो यही नै होला।
उति हो।
ल, यहाँ यो सानो परेर त्यो आएन र कि। ल, नेपाल हो, कन्फिगर टर्मिनल आइपी राउट।
IP route.
माथिको बाटोबाट जानु पऱ्यो भने 192.168.2.0 हो, 255.25 2 डट होइन, 1 डट होला नि, 1.0 होला नि, यहाँको लागि होला नि त।
त्यहाँ जानु पऱ्यो नि फेरि।
डेस्टिनेसन त्यहाँ।
रेजिस्ट्रेसन के
अब यसको नेक्स्ट हप कुन छ? 2.2.2.1 छ हो।
2.2.1, त्यसमा जान फेरि।
अब अर्को चाहिँ छ हाम्रो 1 डटमा जानु पऱ्यो नि त पहिला।
1.1.
उसको बारेमा त उसलाई थाहा नै छैन, त्यहाँ कताबाट जाने भन्ने हो।
अर्कै।
अब यस्तै पछि अर्को राउट, उसलाई चाहिँ कुन थाहा छैन, फोरको पनि थाहा छैन है।
गयो नि त।
हो, 4.4.4.0, 255.255.255.0 हो। कुन त भन्दा 3.3.3.1
1
हो। अब यसै गरी 192.168.1.0, sorry IP route,
1.1 IP route.
अब route 192.168.1.0 हो। 4.4 डट होइन, 4 3 3.3.1 है, 3.3.3.1 है, बुझ्नुभयो? ल, यति चाहिँ हाम्रो यहाँनिर कन्फिगर भयो। अब मैले यहाँनिर गएर trace route 192.168.1.1 गरेँ है। यसले आर्प गर्छ, त्यही भएर 4.4.1बाट गर्छ हो।
फर्किने।
अहिले चाहिँ के छ?
2.2.1बाट गयो।
2.2.1 भनेको चाहिँ हाम्रो यहाँनिर गयो।
फेरि।
फेरि यो चाहिँ 4 डट देखाउँछ, यो फर्किँदाखेरि देखाएको यो चाहिँ, फर्किँदाखेरि यो चाहिँ यहाँनिर आयो है।
फर्केर फेरि। फर्किँदाखेरि देखाएको। फर्किँदाखेरि यताबाट आयो। अहिले पनि त्यही भयो।
अनि त्यही भयो, एकतिरबाट गएको अर्कोतिरबाट आएको छ। किन त भन्दा यहाँनिर यसको कस्ट के छ त भन्दा हाम्रो म्याट्रिक भ्यालु एउटै छ त्यहाँनिर।
म्याट्रिक भ्यालु।
किन छ त भन्दा हामीले यहाँनिर अघि आइपी राउट गर्दा पछाडि केही म्याट्रिक दिएको थियौँ त? थिएन नि, सबैमा एउटै कन्फिगरेसन राखेको छौँ हो।
Zero slash one slash
अब चाहिँ हामीले यहाँनिर होइन 1/0 होइन, यस्तो do so running config section IP route. त्यो यहाँनिर हेरौँ त यहाँ पछि केही भ्यालु छ त? पछि चाहिँ हामीले चाहिँ त्यो भ्यालुको आधारमा चाहिँ राउटलाई म्यानिपुलेट गर्न सकिन्छ कि। जस्तो कि यो नेटवर्कमा जानु पऱ्यो भने बेस्ट पाथ चाहिँ हामीले माथिकोलाई बनाउनु पऱ्यो, बुझ्नुभयो नि? जस्तै बेस्ट पाथ चाहिँ माथिकोलाई बनाउनु पऱ्यो भने म चाहिँ के गर्छु त भन्दा यसमा गएर पहिला पहिला कन्फिगर टर्मिनल 1.0को लागि छ हो।
हो।
1.0को लागि चाहिँ दुईवटा पाथ छ होइन हाम्रो यहाँनिर। ए दुईवटा मात्रै हालिएछ त, फाइभको त हालिहालिन्छ नि, फाइभको त हालिहालिन्छ।
फाइभको त हाल्यो कि छैन नि अलिकति।
ल फाइभकै हालिदिउँ ल। आइपी राउट
5.5.1 192.1।
कहाँ 5 dot 192.168.1.0 0 कति 5.5.5.1 होइन।
1
अब यसपछि हामीले यहाँनिर मेट्रिक भ्यालु चाहिँ डिस्टेन्स म्याट्रिक चाहिँ हामीले दिन सक्छौँ।
Distance metric.
जस्तै मैले यहाँनिर के गर्छु त भने यसको माथिको लागि चाहिँ मैले कति पनि दिँदिनँ, बुझ्नुभयो? माथिको जति छ 0 हुन्छ, 1 1 हुन्छ है, डिफल्ट 1, त्यसलाई 1मै छोडिदिन्छु हो।
डिफल्ट भ्यालु कति हुन्छ नि त्यो? त्यसो डिफल्ट भ्यालु वान हुन्छ।
यसलाई चाहिँ मैले दिन्छु 10 दिएँ ल, हो मैले यसलाई 10 दिएँ। यसै गरी हाम्रो अर्को राउट यो तलबाट पनि राखेको छ होइन, यो 3.3.1बाट छ है, यो छ हो।
4 4 4 4
पहिला मैले यसलाई हटाइदिन्छु, नो गरेँ हो। यसलाई फेरि कन्ट्रोल ए कन्ट्रोल ई। अब यसलाई चाहिँ मैले कति अघि यसलाई 10 दिएको थिएँ होइन, यसलाई चाहिँ 20 दिएँ ल मैले, 20 भयो।
ठिक 10।
अब यसको कति छ, 1 छ, यो चाहिँ हाम्रो 10 छ, यो 20 छ हो। यति भयो। अब यसमा गइसकेपछि यही अनुसार चाहिँ कन्फिगरेसन यसमा पनि गर्नु पर्यो है।
फेरि यता पनि गर्नु पऱ्यो है,
फेरि जाँदा एउटा बाटो जान्छ, आउँदा अर्को बाटो आउँछ कि।
फेरि एउटै बाटो आउनलाई चाहिँ कन्फिगरेसन गर्नु पऱ्यो।
जस्तै हामीले यसलाई जस्तै
जसरी हामीले यसलाई आइपी यो 551लाई चाहिँ 10 दियौँ भने 441लाई पनि 10 दिनु पऱ्यो, 20 दिनु पऱ्यो होइन?
10 नै दिनु पर्यो,
10 नै दियो, 1लाई पनि 10 दिनु पऱ्यो, 552लाई पनि 10 दिनु पऱ्यो।
10 नै दिनु पर्यो कि। जस्तै होइन त्यो चाहिँ तपाईँले त्यो भ्यालु चाहिँ 10 नै नभए पनि फरक चाहिँ पर्दैन होइन।
10 नै दियो भने चाहिँ उताबाटै जान्छ।
होइन यस्तो हुन्छ भन्नु, म तपाईँलाई बुझाउँछु यहाँनिर। जस्तो कि यहाँनिर मैले पहिला एउटा राउट हटाउँ है, यो कुन त भन्दा 2.0 को लागि 5.5.2 को चाहिँ अहिले डिफल्टै रहेछ होइन। माथिकोलाई चाहिँ हामीले डिफल्टै छोडिदिन्छौँ है। नो गरेँ मैले, यसलाई मैले के गरेँ हटाइदिएँ है। अब मैले के गर्छु, यसैलाई फेरि कन्ट्रोल ए कन्ट्रोल ई गऱ्यो भने अगाडि जान्छ है। कन्ट्रोल ए गऱ्यो भने त्यो कर्सर सबभन्दा अगाडि आउँछ the, control ई गऱ्यो भने सिधै पछि जान्छ है द, बुझ्नुभयो नि। त्यहाँदेखि मैले स्पेस दिएँ। अब स्पेस दिएर चाहिँ मैले यसमा अघि हामीले कति राखेको थियौँ त 10 थियो है।
10
ल यसमा पनि मैले यहाँनिर 10 नै राखिदिएँ हो, 10 दिएँ।
यो पाँचलाई 10 दियो भने अब 3.2लाई
अर्को पनि हटाउँछु है मैले। जस्तै 2.0 को लागि अर्को कुन छ त भन्दा 4.4.2बाट छ है
3.2बाट
हो। फेरि म यो गरेँ control A control A control E, कति अघि 20 छ होइन, 20 छ होइन।
20।
ल 20 राख्थेँ मैले हो। अब यहाँनिर गएर
अब एउटै पाथ फलो गर्नु पऱ्यो।
अब यसमा चाहिँ मैले गएँ सो आइपी राउट गरेर चाहिँ हामीले हेऱ्यो भने यहाँनिर
एउटै पाथ खै त्यस्तो कमा ब्राकेटमा देखाएन।
देखाउँ भने कतिको लागि त भन्दा यसले चाहिँ के गर्यो त भन्दा 2.0 एरोको लागि मल्टिपल पाथ छ नि त हो।
5.2 एउटै
मल्टिपल पाथ मात्रै यसले चाहिँ यो राउटलाई मात्र बेस्ट राउट चाहिँ सेलेक्ट गर्यो कि यहाँनिर 1.1.2लाई है, बुझ्नुभयो।
1.1
मानव यसलाई मैले सट डाउन गरिदिन्छु है।
त्यो बन्द गरिदिनु त्यो
कुन त माथिको है, गिग 0/1 होइन।
0 slash out 1
Configure terminal interface gig 0/1 do show IP route
0 0 slash. अहिले चाहिँ 5.
I. अब यसलाई पनि सटडाउन 10 आई, बुझ्नुभयो। अब यसलाई पनि मैले सटडाउन हटाउन, यो 0 0 चाहिँ यसको एडी भ्यालु हो है। स्ट्याटिक राउटको चाहिँ एडी भ्यालु चाहिँ यहाँनिर होइन यो यस्तो यो चाहिँ गिग होइन, यो चाहिँ यो फिजिकल्ली के छ यसमा कनेक्टेड छ नि त यो।
गिग भएर 0 भएको
जस्तै यहाँनिर अर्को हेऱ्यो भने जस्तै यसमा 3.3.0 भिया
4.4.1 ऊ त्यहाँबाट आयो।
4. यहाँनिर के छ यो 1 छ है, यहाँनिर 1 छ, यसमा चाहिँ 10 छ। यसले यहाँनिर यो 0 नै दियो, 0 चाहिँ नदिनु पर्ने हो, ठिकै छ ल। अब यहाँनिर हामीले अब पिङ गऱ्यौँ भने जस्तै यसले चाहिँ अब कुन कुन पाथ चाहिँ सेलेक्ट गर्छ, यो गर्छ है।
5.5.5बाट
पहिले हामीले यसलाई चाहिँ नो सटडाउन गरिदिउँ है। नो सटडाउन गरेर अब फेरि do show IP route गऱ्यो भने माथि हात्तीकै आयो। जुन चाहिँ के हुन्छ त भन्दा यो हाम्रो मल्टिपल पाथ छ भने बेस्ट पाथ चाहिँ कुन छ, हामीले त्यो जुन एडी भ्यालु अघि दियौँ नि त्यहाँनिर, सरी एडी भ्यालु र मेट्रिक भ्यालु चाहिँ जुन दियौँ त्यो मेट्रिक भ्यालुको आधारमा बेस्टलाई मात्रै राउटिङ टेबलमा देखाउँछ कि, बुझ्नुभयो।
म्याट्रिक्स
अब मैले यहाँनिरबाट
पिङ गर्नु पऱ्यो
ट्रेस राउट गरौँ है, 192.168.2.
192. त्यसबाट मात्रै जानु पऱ्यो है। 2.2 भनेको
माथि माथिबाटै गएको छ है, त्यो 1.1.2 2.2 गएको छ हो। फर्किँदा पनि त्यही बाटो भएर आएको छ है, रिभर्स भएर।
फर्किने बेला चाहिँ
अब यसलाई चाहिँ मैले configure terminal interface gig 0/2 shutdown गऱ्यो हो। Do ping 192.160, ping होइन, ट्रेस राउट है। Do TRACRACRUP।
त्यही माथिको मात्रै गयो नि तलको
माथिको।
तलको सटडाउन भयो क्या?
ए, तलको कता ए, जेरो, यो पो सटडाउन भएछ।
तलको सटडाउन भयो। सेक्सन स्लट भयो।
तेरिका, यो इन्टरफेसमै गलतमै गर्छु म। इन्टरफेस 0/1 होइन?
सटडाउन।
भयो।
5बाट जान्छ।
कति?
फेरि अब फर्किनु पऱ्यो नि 5।
5बाटै भइरहेको छ है, जाने भने 5बाटै गरिरहेको छ। किन त भन्दा यहाँनिर दुईवटैमा कन्फिगरेसन एउटै छ नि त।
ए, 5.5.2।
10 10 नै छ नि त, यसमा पनि 10 छ, यसमा पनि 10 छ हो। बुझ्नुभयो? फर्स्ट प्रायोरिटी यो भयो, सेकेन्ड प्रायोरिटी यो भयो, फर्स्ट प्रायोरिटी चाहिँ यो भयो। यसलाई चाहिँ हामीले के भनिन्छ त भन्दा फ्लोटिङ स्ट्याटिक राउट भनेर भनिन्छ है। राउट चाहिँ हामीले बेस्ट पाथ चाहिँ ट्युनिङ गर्नु पऱ्यो भने यसको लागि चाहिँ यसरी गर्छौँ। बुझ्नुभयो? ल।
हामी आइपी राउट।
अब यति कुरा चाहिँ तपाईँले बुझ्नुभयो भने अब चाहिँ हामीले यसमा अब अर्को थोरै के गरौँ त भन्दाखेरि जस्तै ल यो स्ट्याटिक राउटको यो है, यो ल्याब मैले हिजो गर्नु भनेको थिएँ, अब गर्नुभयो गर्नु भएन तपाईँहरूले। सो आइपी राउट गरेर देखाउँछ। अब अर्को छ हाम्रो यहाँनिर डिफल्ट राउट छ है।
डिफल्ट
डिफल्ट राउट चाहिँ हामीले के गरिन्छ त भन्दा यो मेनली भनेको कुनै पनि नेटवर्कमा रहेको सबै ट्राफिकलाई अर्कोतिर पठाउनु पर्यो भने है। नेक्स्ट हप चाहिँ हाम्रो यसको केसमा के गरिन्छ त भन्दा default route can only use default routing on stub network है। स्टब नेटवर्क भनेको त्योभन्दा पछाडि चाहिँ जोडिएको अर्को कुनै नेटवर्क छैन भन्नुको अर्थ के त भने एन्डिङ छ, जस्तै आइएसपीबाट लिएको कनेक्टिभिटी है।
एउटा
जस्तै तपाईँको यहाँ रहेछ नि त, जस्तै हामीले के गर्यो त भन्दा आइएसपीबाट चाहिँ मानौ यो एउटा आइएसपी छ हो भने यो आइएसपीबाट चाहिँ हामीले यो घरमा चाहिँ अथवा अफिसमा चाहिँ एउटा राउटरबाट कनेक्टिभिटी गरेका छौँ हो। अब यहाँनिर चाहिँ हामीलाई डेस्टिनेसन हाल्न साध्य हुन्छ त, किनकि फेसबुकको डेस्टिनेसन एउटा होला, फेसबुकको डेस्टिनेसन आइपी एउटा छ, गुगलको अर्को छ, ट्विटरको अर्को छ, त्यो हाल्न साध्य हुन्छ त?
हुँदैन।
हुँदैन नि। त्यो कारणले गर्दा हामीले के गरिन्छ त भन्दा यो राउटरमा चाहिँ जे जे चाहिँ प्याकेट आउँछ हेर भाइ त्यो सबै कहाँ पठाइदिए, अगाडि पठाइदिए।
डिएचसिपी।
अब काम कसले गर्छ? यो आइएसपीको राउटरले गर्छ। यसलाई चाहिँ भनिन्छ हामीले डिफल्ट राउट। जे आउँछ सबैलाई के गरिदिने, भुटुङटुङ अगाडितिर फरवर्ड गरिदिने।
पठाइदिने। नछानिकन।
अह, छानिँदैन। यसले सिधै चाहिँ यहाँबाट आएकोलाई चाहिँ हामीले नेक्स्ट हप आइपी राख्छौँ। नेक्स्ट हप आइपी राखिदिएपछि यो इन्टरफेसको चाहिँ हामीले आइपी राखिदिन्छौँ। यो गरिदिएपछि यसले के गर्छ, जति जति पनि ट्राफिक आउँछ त्यो सबैलाई चाहिँ यसले यता पठाइन्छ है। यसलाई चाहिँ हामीले डिफल्ट राउट भनिन्छ। यो चाहिँ कहाँ युज हुन्छ त भन्दा अब अफिसमा, हाम्रो घरमा पनि यही नै युज हुने है।
अफिसहरूमा। यो ओएनई भनेको त्यही हो।
ओएनयूमा पनि डिफल्ट राउट हालिदिएको हुन्छ।
ओएनडी भनेको पनि जुन अहिले
यो ओएनटीमा पनि 0.0.0.0 भन्ने चाहिँ एउटा कन्फिगरेसन हुन्छ है। राउट भनेर चाहिँ तपाईँले त्यहाँनिर हेर्नुभयो भने जस्तो कि कहाँनिर हुन्छ त भने राउटरको कम्पनी अनुसार भ्यारी गर्छ होइन। त्यो चाहिँ यो हाम्रो घरको नेटवर्कमा, अब अफिसको नेटवर्कमा त्यस्तो ठाउँमा चाहिँ युज गरिन्छ। र यसको लागि पनि इजी छ है कन्फिगरेसन। के गर्ने त भन्दा डिफल्ट राउट भने त एउटा स्टब रहेछ नेटवर्क, यहाँनिर चाहिँ आइएसपी छ हो। अब हामीले के गरिन्छ, आइपी राउट लेखेर 0.0.0 भनेको के हो भने जुनसुकै नेटवर्कबाट आएको जान खोजेको है, डेस्टिनेसन चाहिँ जुनसुकै नेटवर्क भएको जसको सबनेट मास्क जुनसुकै भएको हो लाई कहाँ पठाइदिने त भन्दा हाम्रो 172.116.2.2मा फरवर्ड गरिदिने भनेको चाहिँ, बुझ्नुभयो? यसरी चाहिँ हामीले यहाँनिरबाट डिफल्ट राउट यसरी कन्फिगर गर्न सक्छौँ। यसको लागि पनि हामीले नेक्स्ट हप आइपी एड्रेस पनि दिन सक्छौँ र आउट गोइङ इन्टरफेस पनि जुन मैले अघि भनेको थिएँ त्यसरी पनि हामीले गर्न सक्छौँ। तपाईँहरूले यहाँ चाहिँ यसरी गर्न सक्नुहुन्छ।
बुझ्नुभयो? यसमा पनि आइपी राउट। अब यसबाट फेरि आइएसपी यहाँनिर पनि त तपाईँहरूले यसमा चाहिँ स्ट्याटिक राउट गर्नुपर्ने हुन्छ है, किनकि यो राउटरलाई यो नेटवर्कको बारेमा थाहा हुन्छ त, यो नेटवर्कको बारेमा पनि त यता पछाडि के छ के छ त्यसलाई के थाहा, यसले चाहिँ आफूसँग ल्याएको यता चाहिँ पठाइदिन्छ, सकियो। तर फर्कने टाइममा के हुन्छ, सोर्स यो हुन्छ, डेस्टिनेसन चाहिँ यो हुन्छ। डेस्टिनेसनको इन्फर्मेसन राउटिङ टेबलमा छ त? छैन नि। यो टाइममा चाहिँ हामीले यहाँनिर के कन्फिगर गर्नुपर्ने हुन्छ, स्ट्याटिक राउट नै राख्नुपर्ने हुन्छ। जस्तो कि एउटा इक्जाम्पल हेरौँ, कस्तो घाँटी दुख्यो यार। सपोज गरौँ हामीले यहाँनिर एउटा, यो चाहिँ हाम्रो एउटा आइएसपी छ है, यहाँनिर आइएसपी रहेछ हो। यहाँनिर चाहिँ हामीसँग छ राउटर, एउटा राउटर, दुईवटा राउटर, तिनवटा राउटर, यो छुट्टा छुट्टै अर्गनाइजेसन छ हो। आइएसपीले चाहिँ के गरेको हुन्छ, यहाँनिर ओएलटीको थ्रुबाट कनेक्टिभिटी दिन्छ।
एउटा स्विचमा
यो भनेको ओएलटी भनेकै के हो, स्विच हो है। बुझ्नुभयो? बुझ्नुभयो कि नै? यहाँबाट चाहिँ यो के हुन्छ, यहाँ कनेक्टिभिटी भयो, यहाँबाट यहाँ कनेक्टिभिटी भयो, यहाँबाट यहाँ कनेक्टिभिटी भयो, यहाँबाट यहाँ कनेक्टिभिटी भयो। अब हाम्रो अफिसको केसमा के हुन्छ, यसको पछिपट्टि अर्को ल्यान नेटवर्क हुन्छ नि, हुन्छ कि नै?
हुन्छ।
यहाँनिर चाहिँ हाम्रो अर्को एउटा ल्यान नेटवर्क चाहिँ यहाँनिर हुन्छ, जसको सबैको हाम्रो घरभित्र कति हुन्छ ल्यानमा 192.168.1.1.1 हुन्छ।
एउटा स्विच
बुझ्नुभयो?
सबैको त्यही हुन्छ।
सबैको त्यही त्यही हुन्छ हो, प्रायः जसोको राउटरको भेन्डर अनुसार भ्यारी गर्छ है। यो चाहिँ तपाईँहरूलाई अब पछि हामीले न्याट भन्ने टपिक पढेपछि चाहिँ अझै एकदमै क्लियर हुन्छ होइन। अहिलेको लागि चाहिँ तपाईँहरूले सरसर्ती बुझ्दै जानु।
नेटिङ पढ्यो भने क्लियर हुन्छ।
न्याट पढेपछि अझै मजाले क्लियर हुन्छ कि, किनकि यहाँनिर न्याट पर्फर्म गर्नुपर्ने हुन्छ, त्यो चाहिँ हामीले पर्फर्म गर्दैनौँ। ल मानव यो के हो, आइएसपीको राउटर हो है। अब आइएसपीको यता पछिपट्टि चाहिँ गुगलसँग यो के छ, कनेक्टेड छ हो, 8.8.8.8सँग। अब हामीले यहाँनिर गएर जस्तै यसको इन्टरफेसमा आइपी, यो आइएसपीले चाहिँ के दिएको हुन्छ, प्रत्येकलाई चाहिँ आइपी एड्रेस दिएको हुन्छ नि हो। यहाँनिर चाहिँ मैले के गर्छु, डिएससिपीको आइपी एड्रेस दिन्छु है। डिएससीबाटै हो नि त आइएसपीले दिने, सबैको घर घरमा आएर स्ट्याटिक र आइपी राखेर साध्य हुन्छ त? हुँदैन है। ल अब यसको लागि पनि यो तपाईँलाई नयाँ हुन्छ। अस्ति चाहिँ हामीले डिएससिपी कन्फिगरेसन हेरेको थियौँ। अब आइएसपीको यस्तै स्विच र ओएलटी चाहिँ दुनियाँ हुन्छ है, त्यति मात्र कम्प्लेक्सिटी हो। यहाँनिर एउटा छ, त्यहाँनिर दुनियाँ हुन्छ, दुनियाँ भनेको जति पनि हुन्छ। चाहिँ अब आइएसपीको इन्फ्रास्ट्रक्चर अनुसार भ्यारी हुन्छ है। कुनै भर्खरै खोलेको सामान्य आइएसपी छ भने थोरै हुनसक्छ। अब हामीले यहाँनिर के गर्नु पर्यो, पहिलो काम इन्टरफेसमा आइपी एड्रेस कन्फिगर गर्नु पर्यो हो। ल टेस्टिङको लागि चाहिँ एउटा हामीले लजिकल इन्टरफेस, एउटा लुप ब्याक इन्टरफेस बनाउँछौँ है। यहाँनिर enable configure interface loopback 0, IP address 8.8.8.8, 255.255.255.0। यसमा चाहिँ लुप ब्याक इन्टरफेसमा हामीले नो सटडाउन हान्नु पर्दैन है। यो चाहिँ मैले टेस्टिङको लागि एउटा मान हानेको है। त्यही हामीले म्याथको प्रब्लम गर्दा सपोज एक्स गर्छौँ नि, हो सपोज चाहिँ यहाँनिर यो के छ, गुगलको डिएनएस यहीँ छ कि कनेक्टेड छ, त्यहाँ छ भनेर चाहिँ सपोज गरेँ है त चाहिँ।
अब डिएनएस
ल अब यसपछि मैले के गरेँ, exit interface gig 0/0, IP address कति, 192.168.1.1, 255.1.1 होइन, यसमा म राख्छु
2.1.25 2.0।
टू पनि होइन, कति राखेँ भने 100.1 राख्छु ल, 255.255.255.0, no shutdown भयो। यति भइसकेपछि अब मैले यसमा चाहिँ डिएससिपी कन्फिगर गर्छु है। IP
DS
DHCP excluded address 192.168.100.1 होइन, हो कि होइन? भर्खरै एउटा हामीले त्यहाँनिर युज गरिसकियो नि।
योबाट हामीले 10सम्मको चाहिँ एक्सक्लुड गरौँ ल।
100.10
100.10सम्मको चाहिँ हामीले के भन्छौँ, डिएससिपीबाट त्यो आइपी हेर भाइ कसैलाई नबाँड भनेको, त्यो चाहिँ एक्सक्लुड गरेको है। ल अब आइपी डिएससिपी पुल ल्यान भनेर दिएँ मैले, ल्यान आइपी भनेर दिएँ है। ल अब नेटवर्क कति 192.168.100.0 हो, 255.255.255.0। डिफल्ट राउटर कुन छ 192.168.100.1 होइन। डिएनएस कुन राख्थ्यौँ, त्यही गुगलको राख्थ्यौँ है। भयो ल, यति भयो। यसमा चाहिँ हामीले डिएससिपी दियौँ। अब यहाँनिर के हुनु पर्यो, यसमा पनि आइपी त आउनु पर्यो, तर केबाट आउनु पर्यो, डिएससिपीबाट होइन। डिएससिपीबाट आइपी कन्फिगर गर्नु पर्यो भने कसरी गर्ने त भन्दा नो इनेबल कन्फिगर, यो हात चिसो भएर यार कस्तो।
तातो हुनुपर्ने नि, हिटर जोड्नु न अफिसलाई भनेर।
ल इन्टरफेस गिग 0/0/0 हो।
हजुरलाई पनि फाइदा भयो। चिसो भएर।
अब आइपी एड्रेस पछि डिएससिपी दिने है। अघि म्यानुअलको केसमा चाहिँ हामीले आइपी एड्रेस गरेर टाइप गर्छौँ हो। यहाँ गएर वाट गर्नुभयो भने के छ त्यहाँ डिएससिपी र अर्को माथि हातीको चाहिँ हामीले स्ट्याटिकली दिने हो है। अनि यहाँनिर गएर डिएससिपी गरेँ हो, नो सटडाउन गरेँ हो। अब एकछिनमा चाहिँ पाउँछ है, किनकि यो एसटी के अरे एसटिपीले रोकिरहेको छ है यहाँनिर। यसको प्याकेट चाहिँ अहिले यहाँनिर जाँदैन, डिएससिपी रिक्वेस्ट प्याकेट चाहिँ यहाँनिर जाँदैन है, एकछिनमा जान्छ, एकछिनमा चाहिँ 50 सेकेन्डपछि मात्रै जान्छ त्यहाँ।
50 सेकेन्ड लाग्छ। यसमा त्यही गर्नु पऱ्यो डिएससिपी।
यसमा पनि त्यही नै गर्नु पर्यो।
अनि हाम्रो जुन इन युजर छ नि कम्प्युटर, त्यसमा डिएससिपी नै गर्दै हुन्छ।
डिएससिपी गर्दा हुन्छ यहाँनिर, तर रेन्ज चाहिँ के हुनु पर्यो त भन्ने हाम्रो अर्को राख्नु पर्यो है। 1 डट राख्ने यसमा, यसमा 1.2 राख्ने। यदि चाहिँ तपाईँले नेट पढिसकेपछि सबैमा 1को राखिँदा हुन्छ, समस्या हुँदैन। सबै जस्तै हाम्रो घरमा के हुन्छ, सबैकोमा एउटै हुन्छ नि त, सबैमा त्यसको लागि नेटिङ गर्नुपर्ने हुन्छ कि। नेटिङ चाहिँ हामीले अहिले पढिएको छैन, त्यो कारणले गर्दा यहाँ चाहिँ 1.0को राख्नु, एमा 2.0को राख्नु, एमा 3.0को राख्नु होला। बुझ्नुभयो? नो गरेँ मैले enable configure terminal
150
interface gig 0/0/0 छैन कि यो इन्टरफेस नै 0 मात्रै रहेछ योमा।
0/0 होइन, 0/0।
आइपी एड्रेस डिएससिपी है,
IP address DHCP
no shutdown, no shutdown भयो भयो।
भयो।
यसै गरी वानमा पनि गर्नु पर्यो।
अब उसमा नि गर्नु पर्यो वानमा पनि 0-0मै रहेछ पनि, जेरोमै गर्नु।
राम राम राम। इन्टरफेस कति हो?
0/0
0/0। IP address DHCP no shutdown.
IP address DHCP
अब यहाँनिरबाट हामीले यो अर्को काम पनि गरौँ ल। भोलि इन्टरफेस गिग 0/1 यतातिर आइपी दिएको त 192.168.3.1
त्यसलाई डिएचसिपी दियो भने
हुन्छ त्यो तपाईँहरूले गर्नु ल।
हामीले म्यानुअली हान्नुभन्दा त डिएचसिपी लेखिदिएको पुग्दैन।
हुँदैन नि त्यसरी त। हुन्छ, म्यानुअली हान्नु पऱ्यो नि त त्यहाँ चाहिँ। त्यो त गेटवेको आइपी हो नि त। त्यो गेटवेमा डिएससीबाट दिनु भयो भने एकछिनमा गेटवे एउटा हुन्छ, रिस्टार्ट हुँदा गेटवेको आइपी अर्को हुन्छ।
फेरि अर्को आइपी, त्यसलाई नै अर्को आइपी दिनु पऱ्यो, म्यानुअली दिनु पऱ्यो।
अनि नो सटडाउन।
हामीले थ्रीको दिएको हो,
यसको 3को दिएको है, यसमा 2को दिउँ यसमा।
3.1 दिएको, 3.2 दिनु,
ए आइपी एड्रेस एसाइन भनेर आयो है। 0.0मा कति पाएछ यसले? 100.12 पाएछ, 11 यसले पायो, 12 यसले पायो, 13 यसले पायो है। Interface gig
G 0/1 छ। IP address 1.3.2
address 192.160 कहाँ 3 हुन्छ?
2.1
2.1। नो सटडाउन यसमा पनि। अब यसमा जाउँ फेरि, यसै गरी पनि पाएछ त्यो, बुझ्नुभयो? Interface gig 0/0/
1
IP address. ल, यहाँसम्म भयो। तर अब चाहिँ यहाँनिर के गर्नु पर्यो त भन्दा हामीले यसमा चाहिँ प्रत्येक यो जुन होम युजरको राउटर छ उनीहरूमा चाहिँ हामीले डिफल्ट राउट गरिन्छ। डिफल्ट राउट गर्ने कसरी त भन्दा यसरी। ल,
यो त हाम्रो होम युजरको राउटर भयो यो।
यो होम युजरको राउटर हो है सबै।
तिनवटा।
अब यो हाम्रो पनि होम युजरको राउटर, अब तपाईँले यदि आइएसपीमा काम गर्नुभएको छ भने होम युजरको राउटरमा लगइन गरेर हो त्यहाँ गएर डिएससिपी उमा स्ट्याटस अथवा वान इन्फर्मेसन भनेर क्लिक गर्नुभयो भने त्यहाँनिर आइपी एड्रेस देखाउँछ कि।
यहाँ त यो त बन्द रहेछ है।
कुन चाहिँ?
तपाईँले एडमिन चेन्ज गर्नुभएको रहेछ।
यहाँको त बन्द छ, यहाँ हेर्नु मिल्दैन।
अनि मैले लगइन गर्नै पाइएन कि यो।
त्यो त मिल्दैन यहाँ।
एडिएमआइएमएन चिप्नु गरेको युजर नेम चेन्ज गर्नुभएको रहेछ।
ल सुन्नु है, त्यहाँभित्र चाहिँ के हुन्छ त भन्दा आइपी एड्रेस देखाउँछ कि, बुझ्नुभयो नि। त्यो आइपी एड्रेस त अरू अरू डिभाइसमा चाहिँ के हुन्छ त भने डिएससिपीबाटै दिने हो, तर यो राउटरबाट चाहिँ बाँड्दैन। डिएससिपीको लागि यो डेडिकेटेड सर्भर राखिदिएको हुन्छ कि, बुझ्नुभयो नि। डेडिकेटेड सर्भरको थ्रुबाट के हुन्छ हाम्रो यता आउँछ सबै डिभाइसहरूमा र आइपी एड्रेस त्यसले दिन्छ है। ल अब यहाँनिर मैले IP route 0.0.0.0 destination जुनसुकै भएको, सबनेट मास्क जुनसुकै भएकोलाई मैले कहाँ पठाउँछु, 192.168.100.1मा पठाउँछु।
25888 100.1।
यसको डिफल्ट गेटवे यही त हो नि होइन, हो। यसको लागि भयो काम कुरो। मैले यहाँनिरबाट पिङ गर्छु है,
2 3
do ping 8.8.8.8, यहाँसम्म चाहिँ रिचेबल हुन्छ है। तर हाम्रो यहाँभित्रबाट चाहिँ हुँदैन पछि। किन हुँदैन त भन्दा, किन हुँदैन त भन्दा यो 1.0को इन्फर्मेसन यसको राउटिङ टेबलमा छ त, यो 100.11को त थियो नि, थियो नि त होइन, किनकि यसको फिजिकल इन्टरफेसमा के छ त्यही नै छ आइपी, तर यसको चाहिँ यसमा छैन।
यहाँ एउटा पिसी जोड्यो होइन, हुँदैन?
त्यो कारणले गर्दा अहिलेको केसमा है, अहिलेको केसमा तपाईँ ल्याबलाई सक्सेस गर्नको लागि चाहिँ यहाँबाट यहाँ डिफल्ट राउट राख्नै पर्ने हुन्छ। पछि गएर जब हामीले न्याटिङ पढ्छौँ, न्याटिङ पढेपछि यसमा हामीले न्याट कन्फिगर गरिदिन्छौँ। न्याट कन्फिगर गरेपछि के हुन्छ, जब यहाँनिरबाट प्याकेट यहाँ पुग्छ नि, त्यो आइपी एड्रेस जुन यो 1.1को 1.2को आइपी एड्रेस उसको चेन्ज भएर यो 100 डट यो इन्टरफेसको जुन छ त्यसमा कन्भर्जन, त्यही आइपी चाहिँ कन्भर्जन भएर नेटवर्क एड्रेस ट्रान्सलेसन भन्छ कि, एउटा एड्रेस चाहिँ अर्को एड्रेसमा ट्रान्सलेट हुन्छ, बुझ्नुभयो।
यसले दिएको डिएससी पाएको
अनि फर्कने बेलामा पनि के हुन्छ, जुन थियो पहिला त्यसैमा ट्रान्सलेट भएर आउँछ है। त्यो केसमा चाहिँ हामीलाई यो गर्नु पर्दैन, बुझ्नुभयो कुरो। अहिलेको लागि चाहिँ गर्नुपर्छ। ल यति भयो,
टुलाई पनि दिनु पऱ्यो।
टु लाइन दिनु पर्यो। Exit IP route 0.0.0
0 dot zero dot zero dot zero zero dot zero dot zero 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 zero
0.0.0.0 कति
1 100 1।
192.168.100.1, यो पनि क्लियर हो। अब यहाँ जाउँ,
तिमीलाई पनि दिनु पऱ्यो।
अब यहीँ भित्रबाट दिए नै हुन्छ है, बाहिर निस्कनु पनि पऱ्यो। ए राउट तर स्पेलिङ चाहिँ मिल्नु पऱ्यो। 0.0.0.0 0 192.168.100.1 हो, भयो भयो है। ल अब चाहिँ हामीले के गरौँ त भन्दा यता एउटा एउटा पिसी राखौँ है, एउटा एउटा पिसी राखौँ, एउटा पिसी यहाँ पिसी यहाँ पिसी राखौँ है।
एउटा पिसी जोडौँ, एउटा पिसी राखौँ, एउटा पिसी राखौँ, एउटा जोडौँ सबै।
अब चाहिँ जोडिदिउँ, ट्याक्क जोडिदिउँ, ट्याक्क जोडिदिउँ, ट्याक्क जोडिदिउँ, ट्याक्क ट्याक्क जोडिदिउँ।
ट्याक्कै जोडिदिउँ, ट्याक्कै ट्याक्कै जोडिदिउँ।
ल सबैमा आइपी पनि राखिदिउँ फेरि, यसमा 1.2 राखौँ, गेटवे 1.1 राख्नु पऱ्यो होइन।
101।
यसको यहाँ 1.1 त छ नि त, उता आइएसपीतिरको त मतलब भएन नि त हामीलाई।
101।
अब यसको गेटवे त यो हो नि त, त्यसरी गेटवे हाल्दै जाने भने त इन्टरनेटमा त दुनियाँ हुन्छ फेरि, साध्यै नै हुँदैन है त्यो चाहिँ।
ए अँ, आइएफसी बन्द।
आफ्नो बाहिर निस्कने ढोका कुन हो त भन्दा हो मूल ढोकाको आइपी राख्नु पऱ्यो के।
ढोकाको मूल ढोकाको नाम राख्ने।
192.168. यसको 1.2 राखिदिउँ हो, गेटवे चाहिँ 1.1 है।
1.2।
ल यति राखिदिएँ मैले होइन। अहिले पिङ गरेर हेरौँ है यहाँनिरबाट के हुन्छ, कहाँसम्म जान्छ भन्दा है तेरी साथी यार, यसले यहाँ ल्याङ गर्यो कि यसले यहाँ साथी यता जा त,
कन्फिग।
ल ल, त्यो त जाऊ। अझै हामी कमान्ड टर्मिनल जान्छौँ हो। ल, पिङ गर्छौँ है। कसलाई गर्छौँ? 192.168. होइन होइन, पहिला यसको गेटवेलाई गर्छौँ। त्यो भनेको 1.1 हो। भयो, पिङ भयो।
भयो।
अब कति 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 गर्छौँ हामीले? यसपछिको स्टेप भनेको अब तपाईँहरूले नेटवर्किङमा चाहिँ ट्रबल सुटिङ गरेर गर्दाखेरि सधैँ के गर्नु त भन्दा एउटा पोइन्टबाट सुरु गर्ने है, कि पल्लो पोइन्टबाट सुरु गर्ने कि नजिकको पोइन्टबाट सुरु गर्ने। त्यो गऱ्यो भने त्यो प्रब्लमलाई आइडेन्टिफाई गर्न इजी हुन्छ कि। बिचबाट सुरु गऱ्यो भने त त्यो कहिले त्यो ट्रबल सुट हुँदै हुँदैन, मिल्दै मिल्दैन त्यो है। ल, अब चाहिँ हाम्रो 100 जति कति थियो त्यसको?
100.1।
होइन, 11 थियो होला।
ए 11।
त्यो डिएससीबाट पाएको है।
ए
त्यहाँसम्म ठिक छ, ठिक छ है।
ए
अब यहाँनिर 100.1 थियो,
त्यो पनि पायो।
तर त्यहाँबाट पिङ हुँदैन, प्याकेट पुग्छ वहाँ।
त्यसलाई इन्फर्मेसन थाहा छ यो नेटवर्कको।
हो। अब त्यसको राउटिङ टेबलमा गएर तपाईँहरूले हेर्नुभयो हो। अब माइनर तरिकाबाट पढ्ने भनेको यसरी हो कि। अब यो प्रब्लम आयो नि, अब आत्तिने होइन, के गर्ने? यो राउटरमा गएन, यहाँबाट रिप्लाई आएन नि त हो। अब यसमा जाने पहिला, यसलाई चाहिँ यसको बारेमा बिचरा थाहा छ छैन भन्ने कुरा हेर्नु पऱ्यो नि, यसो हान्नु पऱ्यो।
आइपी राउट टु आइपी राउट
अब यसमा हेर्नु त छ त यहाँ 1.0को एन्ट्री केही छ? छैन। अब के गर्ने त भने यसमा गएर configure terminal IP route कसलाई 192.1 सरी 168.1.0मा जानु पऱ्यो भने 255.255.255.0 कुनबाट जाने?
IP IP route 168
192.168
1.1
168.100.11।
1 डट होइन 100.100.11 को थ्रुबाट जा भाइ भनेर भन्नु पऱ्यो।
100 100.11 11।
यति भनियो। अब के हुन्छ हेरौँ है।
अब चाहिँ पिङ हुनु पऱ्यो यहाँबाट, अब चाहिँ जानु पऱ्यो है।
भयो ती बुझ्यो कुरोको चुरो? हस्,
त्यो आइपीको लगाउँ न।
माथिको
त्यसमा होइन, त्यसको आइएसपीको।
यसको आइएसपीको राउटिङ टेबल हेरौँ है। अब
त्यही त होइन, आइएसपीको हामी के गरेको थियौँ?
हामीले डेस्टिनेसन यो नि नेटवर्कमा जानु पऱ्यो भने यो बाटो भएर जा भाइ भने हो क्या त्यसलाई, बुझ्नुभयो?
डेस्टिनेसन दिएको थियौँ।
Do so IP route ए ल
ल
भयो। यस भनेर आयो। यस भनेको के हो? स्ट्याटिक हो। भिया कुन्डी यो नेटवर्कमा जानु पऱ्यो भने त भाइ यो नेटवर्कको थ्रुबाट जा भनेर भन्यो।
त्यहाँ जानु पऱ्यो नि, त्यहाँ
अब यहाँ जानुको लागि त यो त के छ फिजिकल्ली यहाँनिर हेर्नु त है के छ है, 1.0मा जानु पऱ्यो भने डाइरेक्टली कनेक्टेड टु यहाँनिरबाट कनेक्टेड छ।
कनेक्ट छ, कनेक्ट छ,
बुझ्नुभयो कुरो?
बुझ्यो।
अब यो डिफल्ट राउट चाहिँ हामीले नर्मल यस्तो नेटवर्कमा युज गरिन्छ जहाँबाट चाहिँ के छ त भन्दा हाम्रो स्टप नेटवर्क, यस पछाडि चाहिँ हाम्रो नेटवर्क छैन, त्यो केसमा गरिन्छ एउटा।
ए
पछि चाहिँ हामीले अर्को बिजिपी, इआइजिआरपी, ओएसपिएफको केसमा चाहिँ हामीले पछि पढ्छौँ होइन। जस्तै यहाँनिर एउटा मानव यो एउटा अर्गनाइजेसन रहेछ, यसको भित्रपट्टि चाहिँ यहाँनिर के छ 100वटा अरू राउटर रहेछ, यहाँनिर ओएसपिएफ चलिरहेको रहेछ भित्र। अब त्यो सबैलाई के थाहा हुनु पऱ्यो, इन्टरनेटतिर जानु पऱ्यो भने कुन बाटोबाट जाने भनेर। त्यो पछि हामीले ओएसपिएफ कन्फिगुरेसन गर्दा गर्छौँ है। अहिलेको लागि बुझ्नुभयो। अब यसमा पनि गएर तपाईँले यसको लागि पनि के गर्नु पऱ्यो, यहाँनिर राउट इन्जेक्ट गरेर दिनु पऱ्यो है।
त्यसमा नि अब आइपी राउट
आइपी राउट गरेर दुईको बारेमा पनि भनिदिनु पऱ्यो, थाहा छैन नि त त्यसलाई।
2.1 2.0 भन्नु,
ल
आइपी राउट 2.0।
2.0मा जानु पऱ्यो भने कति 111 12मा होला होइन,
12मा जानु,
12बाट जा भाइ भन्नु पऱ्यो। यस्तै गरी अर्को 13 छ, 13
13 जानु पऱ्यो। यहाँ मिलेन मिलेन मिलेन, 13 अनि त्यहाँ 13 हुनु पऱ्यो, 3 हुनु पऱ्यो।
यहाँ 3 हुनु पऱ्यो है। भयो।
सक्यो।
त्यो त हामीले आइपी राखे होइन, नत्र पिङ हुन्छ है डिभाइसमा, नत्र वानलाई पिङ गरेर हेर्दा नि हुन्छ है।
अब छैन।
जस्तै पिङ
192.168.1.1
192.161 1.1 होइन कति 2.1 है, 2.1 आउँछ, 3.1 पनि आयो।
168.1.1।
भित्रपट्टि डिभाइस छ भने 3.2को हाम्रो डिभाइसमा आइपी राखेको छैन नि त हामीले, बुझ्नुभयो कि नै?
आइपी राखेको छैन,
त्यो भएर मैले अल्छी गरेँ है यसमा।
दुइटैमा आइपी राखेको थिएन हामीले।
दुइटैमा राखेको होइन, आइपी राखेकोमा त भयो नि त। जस्तै 1.1 होइन 1.2 होला भित्रको,
1.1मा हुनु पऱ्यो, 1.2।
त्यो पनि त भयो नि त। तर यसमा समस्या के हुन्छ त भन्दा यसमा अहिलेको केसमा मानौँ यसको चाहिँ अहिले के छ, डिएचसिपीबाट आइपी लिएको छ हो। भोलि गएर यो डिभाइस रिस्टार्ट भयो भने के हुन्छ, यसको चाहिँ ह्यान्डको आइपी चेन्ज हुन्छ।
चेन्ज हुन्छ।
आइपी चेन्ज भयो भने
फेरि आइपी चेन्ज भयो भने फेरि यहाँ गेटवे थप राख्नु पर्यो।
होइन, अनि यसले चाहिँ हामीले अघि के नेक्स्ट हप एड्रेस चाहिँ यसको आइपी राखेको हो नि त। अब त्यसले काम गर्छ त हो, बुझ्नुभयो नि तपाईँले,
गर्दैन।
बुझ्यो।
बुझ्नुभयो नि। हो, त्यो चाहिँ
अब अन अफ, यो सबै अन अफ भयो भने त त्यहाँ चेन्ज हुने भयो।
मानौँ यो आइपी जस्तै मैले यहाँनिर अर्को पनि एउटा डिभाइस राखेको थिएँ हो, अर्को चाहिँ उसले 11 थाहा नै होइन, त्यो पोइन्टिङै नै नेक्स्ट हप पोइन्ट गरे होइन नि त।
यसले त आफै डिएचसिपी पाउँछ। अनि यसले अन अफ गर्यो भने यसले आफै डिएचसिपी पायो। डिएचसिपी पाएपछि त्यसलाई त यसको बारेमा थाहा भएन। फेरि अर्को
अब चाहिँ यसले के गर्छ, 1.0मा पठाउनु पऱ्यो भने हामीले त्यो अघि जुन कन्फिगर गरेका थियौँ नि, के राउटरमा पठाइन्छ उसले, अब त्यो राउटरलाई त्यसको फिजिकली कनेक्टेड छैन, त्यो भएपछि प्याकेट ड्रप गर्छ त्यहाँनिर।
फेरि गर्नु पऱ्यो। यसको लागि समस्या के हो?
यसको लागि चाहिँ हामीले डाइनामिक राउटिङ पनि युज गर्न सक्छौँ। त्यो चाहिँ खासमा यो समस्याको लागि नेटिङ गर्ने हो है मेनली, पछि गर्छौँ हामीले त्यो चाहिँ। नेट एसिएल पढेपछि चाहिँ तपाईँहरूलाई यसको बारेमा अझै अझै क्लियर हुन्छ। बुझ्नुभयो? यहाँसम्म क्लियर छ? ल, यहाँसम्म क्लियर छ भने अब चाहिँ हामीले अर्को एक दुईवटा कुरा नि हेरौँ। 7:10 भएछ। ल, अर्को कुरा के त यता भन्दा हाम्रो रुटिङ स्ट्याटिक राउट है। ल, हाम्रो स्लाइडमा कुराहरू चाहिँ फेरि एकचोटि मैले तपाईँहरूलाई रिभिजन गराउँछु। यो what is routing भन्ने यो तपाईँहरूले पढे पनि बुझ्नुहुन्छ होइन, यो खासै केही छैन यसमा। अनि यो ल्याब चाहिँ गरिदिनु होला मेरो लागि भए पनि। स्ट्याटिक डिफल्ट डाइनामिक चाहिँ हामीले भोलि हेर्छौँ है। अब यहाँनिर स्ट्याटिक राउट हो, अब यो स्ट्याटिक हो, डाइनामिक भोलि गर्ने भने हामीले
अनि स्ट्याटिक राउटिङ गरे होइन र? डाइनामिक र डिफल्ट राउटिङ।
डिफल्ट आज गऱ्यौँ नि त, स्ट्याटिक र डिफल्ट चाहिँ। ल, यहाँनिर बेनिफिट चाहिँ के छ त भन्दा यो हाम्रो नो अब राउटरमा चाहिँ के हुँदैन, प्रोसेसिङ पनि क्यापासिटी बढी खाँदैन, ठिक्क साइजको सानो साइजको चाहिँ राउटिङ टेबल हुन्छ, बुझ्नुभयो नि। त्यो कारणले गर्दा फाइदा त हुन्छ, तर समस्या चाहिँ के हो त भन्दा यसमा पछि नेटवर्क चेन्ज भयो भने फेरि के गर्नु पऱ्यो, सबै राउटरमा हान्दै हान्दै जानु पऱ्यो, त्यो चाहिँ अलि ह्यासल हुन्छ है।
कन्फिगरेसन गर्दैन।
अहिले यसको लागि यो मैले हिजै भनेको थिएँ तपाईँहरूलाई, स्ट्याटिक राउटिङको कन्फिगरेसन यहाँनिर छ। यसको चाहिँ हामीले दुई तरिकाबाट गर्न सक्छौँ, अघि भने एउटा चाहिँ हामीले एक्जिट इन्टरफेसबाट पनि गर्न सक्छौँ र अर्को नेक्स्ट हपको बारेमा गर्न सक्छौँ। यो कसरी गर्ने, के हुन्छ यसको एडभान्टेज डिसएडभान्टेज, दुइटामा फरक के छ भन्ने कुरा हामीले सिसिएनपीमा पढ्छौँ है त। चाहिँ
सिसिएनपीमा पनि
सिसिएनपीमा त्यो कोर्समै छैन त्यो, यसमा त एकदम बेसिक हो सबै, टुच्चा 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 सबै बेसिक हो है।
टुच्चा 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 सबै टुच्चा टुच्चा मात्रै भयो कि।
त्यसको लागि एनपी नै पढ्नुपर्ने हुन्छ। ल, अब यहाँनिर हेर्नु, यो ल्याब चाहिँ गर्नु होला, हिजो मैले भनेको थिएँ।
यो
भेरिफाई the static राउटको लागि सो आइपी राउट गरेर हेर्ने, यो त झन् हिजोबाट मैले देखाएको छु। अब आइपी राउट रिमुभ गर्न पनि तपाईँले जान्नुभयो, अघि मैले गरिसकेको थिएँ।
नो आइपिआर।
डिफल्ट राउटको लागि पनि यही हो है। डिफल्ट राउट चाहिँ हामीले स्टप नेटवर्कबाट गरिन्छ है, बुझ्नुभयो नि। स्टप भनेको यहाँनिर योभन्दा पछि कोही पनि छैन। कन्फिगरिङ डिफल्ट राउट हो। डिफल्ट राउट मैले अघि भने तपाईँहरूलाई यसरी गर्दा नि हुन्छ, यहाँनिर इन्टरफेस दिएर गर्दा नि हुन्छ है डिफल्ट राउटको केसमा। तर यसरी कन्फिगर गर्नुभयो भने मानौँ यो ल्याब मैले यहाँ दिएको छु, तपाईँले गएर घुटुङटुङ हान्नुभयो, यो पनि हान्नुभयो, यो सबैमा चाहिँ यसमा पनि डिफल्ट राउट गरिदिनु भयो भने यहाँनिर के हुन्छ त भने यहाँनिर समस्या हुनसक्छ। नर्मली गरिँदैन है यो, यसमा चाहिँ हामीले स्ट्याटिक गरिन्छ। तर यसमा पनि डिफल्ट राउट गर्दा त हुन्छ, बुझ्नुभयो नि। तर यहाँनिर के गर्ने त भन्दा दुईतिर छ नि त, यहाँनिर हेर्नु त, एकतिर यो एकतिर मात्र यस पछाडि नेटवर्क छैन भने त ठिकै थियो, यसको पछि कतिवटा नेटवर्क छ, R1 र R3 दुईवटा छ नि त, त्यसले गर्दा हुँदैन है।
त्यही स्ट्याटिक हान्नु पऱ्यो सबैमा स्ट्याटिक।
स्ट्याटिकै हान्नु पऱ्यो। जस्तै यसमा पनि तपाईँले यहाँनिर जस्तै R1 R2मा यहाँनिर गएर यसरी चाहिँ देख्नु है,
आइपी राउट सोर्स गर्नु पऱ्यो।
आइपी राउट गरेर यो आएपछि यो कुन राउट रहेछ यो?
10.1 10.0
हेत्तेरी, कुन राउटको कुन टाइप रहेछ, डिफल्ट राउट हो कि डाइनामिक राउट हो कि स्ट्याटिक राउट हो? हो, स्ट्याटिक राउट हो यो चाहिँ, किनकि यसमा डिफल्टमा के छ, 0 0 छ त्यो। सबैको लागि गरेर त चाहिँ।
जुनसुकै नै आउन सक्छ।
बुझ्नुभयो?
इजिआरपी गरेर।
यति कुरा अलि राउटरको राउटिङको बारेमा अलिअलि बुझ्यो होइन? यसपछि बल्ल मैले अब थ्योरी पढाउँछु है। किन त भन्दा त्यति नै अन्डरस्ट्यान्डिङ छैन भने यो थ्योरी बुझ्न अलि चाहिँ कम्प्लेक्सिटी हुन्छ भन्दा।
नेटवर्किङको थ्योरी नै बिना प्र्याक्टिकल गरेर बुझ्न पाउँदैन।
बुझ्दैन। थ्योरी बुझ्नको लागि पहिला प्र्याक्टिकल गर्ने, अनि बल्ल थ्योरीमा जाने भने त्यो थिङ्किङ चाहिँ रिलेट गर्न सकिन्छ, बुझ्नुभयो नि?
थ्योरी त यत्रो रहेछ।
नत्र चाहिँ त्यो कलेजको पढाइको त टालल हुन्छ, प्र्याक्टिकल केही पनि छैन, थ्योरी थ्योरी गरेर सक्यो। ल।
कलेजको थ्योरी हो।
अब हाम्रो राउटिङ प्रोटोकलमा चाहिँ हामीले हिजो पनि मैले तपाईँहरूलाई भनेको थिएँ, मल्टिपल टाइपको हुन्छ है। हो, एउटा चाहिँ हाम्रो आइजिआरपी हुन्छ, आइजिपी हुन्छ, सरी आइजिपी हुन्छ है।
आइजिपी।
आइजिपी भनेको चाहिँ इन्टेरियर गेटवे प्रोटोकल भन्ने हुन्छ है। त्यो भनेको विदिन the एउटा अर्गनाइजेसनभित्र मात्र चल्छ, त्यो अर्गनाइजेसन बाउन्ड्रीभन्दा बाहिर कटेर ऊ जान सक्दैन। जस्तै यहाँनिर हामीले हेऱ्यौँ भने आइजिआरपीमा चाहिँ के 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 प्रोटोकल पर्छ? रिप, आइजिआरपी। यो आइजिआरपी त अहिले होइन, यो पहिला थियो, यो फोटो रहेछ, यो एडिट भएन होला, छोडिदिउँ। इआइजिआरपी ओएसपिएफ हो। यो के हो? यहाँनिर एउटा अर्गनाइजेसन हो। यो जति पनि आइजिआरपी राउटिङ प्रोटोकल छ, इन्टेरियर गेटवे, इन्टेरियर भनेको के हो? भित्र भने हो नि त,
भित्री गेट हो।
बुझ्नुभयो नि? इन्टेरियर भनेको भित्र, एक्सटेरियर भनेको बाहिर।
बाहिर।
अब हामीले इन्टेरियरको लागि चाहिँ रिप, आइजिआरपी, ओएसपिएफ युज गरिन्छ डाइनामिक राउटिङ प्रोटोकलमा, बुझ्नुभयो? अब एक्सटेरियरको लागि चाहिँ हामीलाई यहाँनिर चाहिन्छ बिजिपी। जस्तै यो एउटा आइएसपी हो भनेर मान्नु, यो अर्को आइएसपी छ। आइएसपीको भित्रपट्टि के चलाएको हुन्छ? ओएसपिएफ मोस्ट अफ the केसमा। तर यसको यहाँनिर जुन यो बोर्डर राउटर जुन छ यहाँनिर, यसबाट यसमा कनेक्टिभिटी केबाट हुन्छ? बिजिपीको थ्रुबाट। किन त भन्दा यहाँनिर एउटा अटोनोमस सिस्टम भन्ने कुरा आउँछ है। प्रत्येक अर्गनाइजेसनको जसको पब्लिक आइपी छ, उनीहरूले आफ्नो एउटा अटोनोमस सिस्टम किनेको हुन्छ
आइएसपीले।
आइएसपीहरूले। जस्तो कि हामीले यहाँनिर गएर हेरेर सिलेक्ट गर्न सक्नु भएन होला। आइपी यस्तो पियर, त्यो बिजिपी पियर भन्ने छ है, बिजिपी टू छ।
यो बिजिपी टू त भयो।
यसमा गएर यो हेर्नुभयो भने यहाँनिर मैले यसमा गएर होममा क्लिक गरेँ भने मेरो के छ यहाँनिर सुबिसुको इन्टरनेट छ हो। यहाँनिर अटोनोमस सिस्टम आए AS447, बुझ्नुभयो? अब यो अटोनोम बिजिपीले युज गर्ने राउटिङ के को आधारमा राउटिङ गर्छ त भन्दा अटोनोमस सिस्टमको आधारमा।
त्यो इस्युले।
यो सुबिसुले होइन, बिजिपी राउटिङ प्रोटोकल। अब यो सुबिसुको चाहिँ बिजिपी क्या हाम्रो एएस नम्बर यो छ, अटोनोमस सिस्टम नम्बर यो छ भने हाम्रो ओल्डिङको चाहिँ के छ? अर्को छ। यो हेर्नुभन्दा तपाईँले यो हेर्नुभयो भने क्लियर हुन्छ। सरी, गएछ यो चाहिँ कनेक्टिभिटी। ल होइन, हेर्नु त है, सुबिसुको अटोनोमस सिस्टम कति छ? 4007 रहेछ एउटा, अर्को पनि, अनि अर्को आइएसपीको रहेछ है, कुन चाहिँ हो? AS14007, Nepal digital service भनेको यसले चाहिँ ब्यान्डविथ ल्याएर मात्र बिक्री गर्छ है यसले, बुझ्नुभयो नि? इन्टरनेसनल ब्यान्डविथ ल्याएर बिक्री गर्छ यसले। यो भयो। यसै एयरटेलको पनि हेर्नु त, अटोनोमस सिस्टम के छ? फरक छ। यहाँनिर त टाटा, यो चाहिँ हाम्रो टियर 1 आइएसपी है, बुझ्नुभयो? यो चाहिँ हाम्रो टियर 1 आइएसपी, यसपछि टियर 2 आइएसपी एयरटेल, यसपछि टियर 3 वाला चाहिँ यो है।
रिलायन्सको छैन?
रिलायन्सको चाहिँ हाम्रो यहाँनिर यसको कनेक्टिभिटी रहन्छ, होल्डिङको छ होला रिलायन्ससँग सायद छ। यसरी सबैको के छ, एउटा अटोनोमस सिस्टम चाहिँ फरक फरक छ है, एउटै हुँदैन। अब यो अटोनोमस सिस्टम केमा काम लाग्छ? बिजिपीमा, बुझ्नुभयो? अब यहाँनिर प्रत्येक अर्गनाइजेसनको के हुन्छ, यो अटोनोमस सिस्टम फरक फरक हुन्छ। दुईवटा अटोनोमस सिस्टम बिच कनेक्ट गर्नको लागि हामीलाई के के चाहिँदो रहेछ? BGP, EGP, exterior gateway protocol भनेर भनिन्छ। तर त्यो एक्सटेरियर गेटवे प्रोटोकल अन्तर्गत पर्ने राउटिङ प्रोटोकल एउटा मात्र छ, त्यो भनेको बिजिपी हो।
दुईटा राउट।
स्टेडियममा बिजिपी मात्रै हुन्छ।
एक्सटेरियरमा बिजिपी, त्योभन्दा अप्सनै छैन। एउटा बिजिपी पढ्न आउनको लागि एउटा खुसीको कुरा के छ भने बिजिपी 2003मा अपडेट भएको, त्यसपछि अपडेट भएको छैन, बुझ्नुभयो नि? किन अपडेट भएको छैन त भन्दा एक ठाउँमा बिजिपीलाई अपडेट गरिदियो भने त तनाव हुन्छ। इन्टरनेट चलेकै, इन्टरनेटकै ब्याकबोन के हो भन्दा बिजिपी हो। त्यो भएर जो मान्छेलाई बिजिपी खतरासँग आउँछ त्यो मान्छे खतरा हो। आइएसपी धान्ने नै बिजिपीले हो, आइएसपी र डेटा सेन्टर, बुझ्नुभयो नि? ल, अब हाम्रो आइएसपी भित्रको जति पनि ओएलटीहरू हुन्छ, स्विच हुन्छ, राउटर हुन्छ, त्यो भित्र चल्ने भनेको कुन राउटिङ प्रोटोकल हो? कि रिप चल्ला, कि इआइजिआरपी चल्ला कि ओएसपिएफ है। अब इआइजिआरपी पनि चल्दैन। EIGRP most of the case Cisco डिभाइसमा मात्रै चल्छ। अहिले चाहिँ ओपन प्रोटोकल बनाइदिएको, तर धेरैले युज गर्दैन कि। ओपन चाहिँ कुन हो त भन्दा हाम्रो ओएसपिएफ। रिपमा पनि प्रब्लम छ। रिपलाई चाहिँ म्याक्सिमम् 16वटा डिभाइस मात्रै चाहिन्छ, त्योभन्दा बढी 15वटा है, 15वटाभन्दा बढी डिभाइस छ भने त्यसले काम गर्दैन। तर आइएसपीमा त जम्मा 15वटा राउटर हुन्छ त? हुँदैन नि त। त्यहाँ राउटर त धेरै हुन्छ। फेरि राउटर भन्दा तपाईँले अब यो नबुझ्नु कि यो घरमा युज गर्ने राउटरलाई नबुझ्नु, त्यो छोडिदिनु, त्यो राउटरै होइन त्यो।
त्यो त मोडेम।
त्यो मोडेम हो, त्यो बेसिक काम मात्रै गर्ने हो। राउटर एक्चुअल चाहिँ राउटरमा रिपको पनि 15वटासम्म सपोर्ट गर्छ भनेपछि त्यो पनि फेल भयो हो। आइएसपीले युज गर्छ कसलाई? एउटा ओएसपिएफ अनि अर्को एउटा चाहिँ आइएसआइएस भन्ने, बुझ्नुभयो? त्यो दुइटालाई युज गर्छ। ल, यो कुरा भयो। अब यहाँनिर चाहिँ हामीले हेऱ्यौँ भने अब राउटिङ प्रोटोकल पनि टाइप्स छ है, डिस्टेन्स भेक्टर, हाइब्रिड र लिङ्क स्टेट। अब डिस्टेन्स भेक्टरमा चाहिँ हाम्रो रिप र रिप पर्छ है, मोस्टली चाहिँ रिप भर्जन 1 र भर्जन 2, त्यसको बारेमा चाहिँ हामीले बिस्तारै पढ्दै जान्छौँ हो। यस्तै गरी अर्को हाइब्रिड छ है। हाइब्रिड भनेको कुनै फिचर यसबाट ल्याएको, कुनै फिचर यसबाट तानेर ल्याएको र बनाएको जुन छ यसलाई चाहिँ हाइब्रिड भन्छौँ। र लिङ्क स्टेटमा चाहिँ हाम्रो पर्छ हुन्छ त भन्दा आइएसआइएस र ओएसपिएफ, बुझ्नुभयो? ओएसपिएफको बारेमा पनि हामीले पढ्छौँ। यसलाई लिङ्क स्टेट किन भन्छ, के भन्छ, भोलि चाहिँ म थपाउँला तपाईँहरूलाई। OSPF, ISPF, EIGRP, RIP version 1 र भर्जन 2। ल, अब यहाँनिर क्लासफुल राउटिङ भन्ने हुन्छ है, क्लासलेस र क्लासफुल भन्ने हुन्छ, क्लासफुल र क्लासलेस भन्ने हुन्छ। क्लासफुल भनेको चाहिँ यसले के गर्छ त भन्दा सबनेटिङ सपोर्ट गर्दैन। डिफल्ट क्लास ए को लागि 255.0.0.0, बीको छ भने 255.255.0.0.0, 0.0 /16 मात्रै।
/16।
क्लास सी छ भने /24 मात्रै। यसले चाहिँ के गर्दैन त भन्दा हाम्रो क्लासलेसलाई यसले /26लाई सपोर्ट गर्दैन, /30लाई सपोर्ट गर्दैन। त्यो कारणले गर्दा यो रिपको भर्जन 1लाई युज गर्दैन है अहिले। त्यस्तै क्लासलेसमा चाहिँ थुप्रै छ है, एआइजिआरपी, ओएसपिएफ जति पनि छ यो सबै चाहिँ हाम्रो क्लासलेसमा पर्छ है, जसले चाहिँ भिएलएसएम सपोर्ट गर्छ।
अनि यो क्लासलेसमा हुने राउटिङ सर क्लासफुलमा सपोर्ट गर्छ कि गर्दैन यिनीहरू?
क्लासलेसमा चाहिँ हाम्रो अहिलेको डाइनामिक राउटिङ प्रोटोकल सबैले क्लासलेस सपोर्ट गर्छ। क्लासलेस सपोर्ट नगर्ने त्यो एउटा रिप हो, रिप भर्जन 1, त्यही पनि त्यो अहिले युजै हुँदैन।
अनि यिनीहरू अहिले क्लासलेस सपोर्ट गर्छ, क्लासफुलमा सपोर्ट गर्छ कि गर्दैन यिनीहरू?
होइन, क्लास फुल पनि राख्न पाइन्छ त्यसमा।
यसमा होइन?
पाइन्छ, त्यो समस्या भएन। 255 राख्यो भने त भयो नि, /24 राख्न पनि पाइयो।
राख्न।
तपाईँलाई सबनेटिङ आउँछ, एकदम खतरा मान्छे हुनुहुन्छ, /28 राख्न पाउनुभयो होइन, यो सबनेटिङले दुःख दिइरहेछ, यो राखेर झन् ल्याब मात्र बिग्रिन्छ भने सबैमा /25 हालिदिनु, 24 हालिदिनु, समस्या भएन। कुरो बुझ्यो? ल, हाम्रो यो छ। अब यहाँनिर हामीले distance vector protocol, distance vector भेक्टरले के गर्छ त भन्दा यसले हप काउन्टको आधारमा चाहिँ काम गर्छ है। यहाँनिरबाट यो सोर्सबाट डेस्टिनेसनमा पुग्नको लागि बिचमा कतिवटा राउटर छ गन्छ यसले। यदि चारवटा राउटर माथिबाट रहेछ, तलबाट दुईवटा छ भने दुईवटाबाट पठाइन्छ, बुझ्नु? जुन हामीले अघि गरेको थियौँ नि, त्यसरी त उसले हप काउन्ट गर्छ के, बुझ्नुभयो? हप भनेको राउटरलाई काउन्ट गर्छ। डेस्टिनेसनमा पुग्दा बिचमा कतिवटा राउटर भएर एउटा पुल भनेर चाहिँ तपाईँले बुझ्दा नै हुन्छ, कतिवटा पुल भएर जाँदो रहेछ, जुनमा चाहिँ हप कम पर्छ त्यतैबाट पठाइन्छ, बुझ्नुभयो? यसलाई जस्तै डिस्टेन्स भेक्टरको केसमा हेरौँ है, यहाँनिरबाट यहाँ जानु पर्यो। यसले चाहिँ यो बेलम्यान फोर्ड अल्गोरिदम युज गर्छ है, यो कलेजमा पढ्नु होला तपाईँले अल्गोरिदम। अब यसले चाहिँ यसमा के गर्यो भने ल यहाँनिरबाट यसले हप काउन्ट गर्छ है। माथिबाट हप कतिवटा छ? दुईवटा छ।
दुईवटा।
तलबाट हप कतिवटा छ?
एउटा।
एउटा मात्र रहेछ हो। तर यहाँनिर एउटा प्रब्लम चाहिँ के रहेछ त भने मानौँ distance vector protocol are known as routing by rumor, हल्लाको आधारमा चाहिँ गर्छ भने हो। RIP uses only hop count हो। अब यहाँनिरबाट हामीले हेऱ्यौँ भने हेर्नु है, माथिबाट दुईवटा छ हो, 0 1 2 3 भयो होइन, 3 रहेछ। यहाँनिरबाट कति छ? 1 2 छ हो। अब मानौँ तलको लिङ्क चाहिँ हाम्रो 2 एमबिपिएसको रहेछ, बुझ्नुभयो? तर माथिको 50 एमबिपिएसको छ भने यसले के गर्छ त भन्दा दुईबाटै पठाइन्छ क्या उसले।
2 एमबिपिएस। चाँडो हुन्छ नि त।
चाँडो त एउटा हप एउटा मात्र देख्यो, त्यतिबाट पठाइन्छ कि, बुझ्नुभयो नि? यहाँनिर अर्को स्लाइडमा छ होला यो चाहिँ। ए, डिस्टेन्स भेक्टर यसमा चाहिँ के हुन्छ त भने यहाँनिर हेर्नु त है, 10 10 10 1 1 रहेछ माथिबाट हो। यहाँबाट 56 केबिएसको छ भने पनि यसले तलबाटै पठाइन्छ कि।
ब्यान्डविथमा डिपेन्ड गर्दैन।
ब्यान्डविथमा डिपेन्ड गर्दैन उसले। तर यस्तो हुन्छ डिस्टेन्स यो उसमा चाहिँ हाम्रो हाइब्रिडमा चाहिँ दुइटैलाई गर्छ, हप काउन्ट पनि गर्छ, ब्यान्डविथ पनि हेर्छ। इआइजिआरपीले चाहिँ। रिपले चाहिँ के हेर्छ त भन्दा हप काउन्ट मात्रै गर्छ है। त्यो चाहिँ हाइब्रिड किन त भन्दा दुइटैको फिचर ल्याएर जोडेर बनाएको छ कि। अब रिपको केसमा चाहिँ म्याक्सिमम् हप काउन्ट भनेको यसले 15वटा है। फ्लोटिङ स्ट्याटिक राउट चाहिँ हामीले अघि हेऱ्यौँ होइन, how it works भन्ने कुरा यहाँ नै छ, त्यो हामीले अघि गरेकै कुरा हो। कन्फिगरको लागि फेलओभर रिडन्डेन्सी यसको लागि चाहिँ हामीले यो युज गर्छौँ, बुझ्नुभयो? ल हुन्छ, आजलाई यति गरौँ है। यो चाहिँ स्ट्याटिक राउट मजाले प्र्याक्टिस गर्नु है तपाईँहरूले, किनकि राउटिङ बुझ्नको लागि पहिला स्ट्याटिक राउटिङ र राउटिङ टेबल बुझ्नुपर्छ। राउटिङ टेबल अब किन त्यस्तो भनेको त भने पछि गएर चाहिँ तपाईँहरूलाई सिसिएनपी पढ्दा गाह्रो हुन्छ है, फेरि एकदम गाह्रो बनाउँछ फेरि, किन यो नै बुझ्नु भएको छैन भने यो चाहिँ एकदमै बेसिक कुरा हो।